नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। मानिसहरूलाई यतिखेर थुप्रै विषयवस्तुले आशंकित बनाएको छ। गणतन्त्रवादी र राजावादी बीच आमुने सामुनेको अवस्था छ। यतिखेर व्यवस्था बदल्नेको विषयमा गहिरो ढङ्गले आम मानिसमा समेत त्यो खालको बहस, टीका टिप्पणी, शङ्का र उपशङ्का देखिएको छ। एक थरी मान्छेले गणतन्त्र सकियो भनिरहेका छन् भने अर्को थरी मान्छेले राजसत्ता आउँदैन भनेर पनि जिकिर गरिरहेका छन्। मुलुकको समग्र अवस्था अत्यन्तै तरल छ, विषयवस्तु अत्यन्तै गहन बनेको छ, जटिलतातर्फ उन्मुख छ र कठिन अवस्थामा नेपालको राज्य संयन्त्र पुग्दैछ। केपी ओली नेतृत्वको सरकार र त्योसँगै गणतन्त्रवादी एउटा कित्तामा छ। चैत 15 गते भएको जुन खालको महाध्वंस र त्यस पछाडि उत्पन्न विषय र त्योसँगै नेपालको व्यवस्था बदल्नको लागि अन्तर्राष्ट्रिय सहयोग र चासो, दबाव र प्रभाव लगायतका विषय प्रसङ्ग यतिखेर आम मानिसको चासोको विषय बनेको छ। त्योसँगै बालेन शाहको विषय उठान भएको छ भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन् सहकारी ठगी प्रकरणमा। राजनीति यस्तै खालका ध्रुवीकरणले केन्द्रित भएको छ र आम मानिसमा अन्यलता छ र आम मानिसमा एक किसिमको उकुस मुकुस देखिएको छ र यो विस्फोट हुन्छ कि भन्ने आशंका र त्यो खालको टीका टिप्पणीहरू पनि भइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली सेनाका सहायक रथी, अवकाशप्राप्त नेपाली सेनाका सहायक रथी डाक्टर केशर बहादुर भण्डारी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिकठाक,
मुलुकको मूल राजनीति अत्यन्तै तरङ्गित छ। अस्ति तपाईँले काठमाडौँको तिनकुनेको चैत 15 गतेको घटना पनि देख्नुभयो, मान्छेको ज्यान गयो र सँगै ठुलो जनधनको क्षति पनि भयो र अनेक प्रकारका मानिसहरूले टीका टिप्पणी, आकलन र विश्लेषण गरिरहेका छन्। के हुन्छ के हुन्छ भन्ने खालको टिप्पणी गरिरहेछन्। तपाईँ एउटा नेपाली सेनाको सहायक रथीकोमा काम गरिसकेको, अवकाश प्राप्त र धेरै विषयवस्तुमा तपाईँले कलम पनि चलाउनुहुन्छ। नेपालको राजनीति, भू राजनीति, परराष्ट्र नीति, सुरक्षा नीति सबै विषयमा तपाईँ चासो राख्नुहुन्छ, कलम पनि चलाउनुहुन्छ। के देख्नुहुन्छ यो अहिले के भइरहेछ, के हुन खोजेको, के होला? यो सामान्य मानिसको र आम मानिसको अत्यन्तै धेरै चासोको प्रश्न यो तपाईँलाई के लागिरहेछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। सबभन्दा पहिले त अब तपाईँले 15 गतेको कुरा गरेपछि जो दिगंगत हुनुभएका दुईजना नवयुवकहरू, उहाँहरूको चाहिँ नि वैकुण्ठमा बास होस् त्यो कामना गर्छु र घाइते बिरामी भएका आइसियुमा भएदेखि लिएर अन्य घाइते बिरामी भएकाहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु र शोक सन्तप्त परिवारहरूप्रति मेरो गहिरो सहानुभूति। अब यसको साथै अब यो विषयमा चाहिँ नि सरकारले सम्बन्धितको उचित अब औषधि उपचार लगायत क्षतिपूर्तिको व्यवस्था अनिवार्य गर्नुपर्छ। सरकार यसमा चाहिँ नि यसबाट ब्याक हुन मिल्दैन। यति भन्दै अब 15 गतेको इन्सिडेन्टको मान्छेले विभिन्न किसिमबाट हेरेका छन्। हो, पहिला त त्यो आन्दोलन थिएन कि, एउटा हामीले यसरी बुझ्नु पर्यो, आन्दोलनै होइन, त्यो थिएन, किनकि त्यो एउटा भेला थियो।
पहिलो त त्यो आन्दोलन थिएन, थियो त के? भेला।
पछि के आन्दोलन गर्ने विषयमा चाहिँ नि केही कार्यक्रमहरू चाहिँ नि भन्ने ओर्ने भाषण शासन गर्ने एउटा भेला थियो। अब त्यो भेलालाई आन्दोलन भन्न मिल्दैन, आन्दोलनको लागि आएको भेला थिएन त्यो। तर त्यहाँनिर गएर चाहिँ नि सरकारको तर्फबाट सरकारको षड्यन्त्र भने प्रहरी भयो। अब प्रहरीले ज्यादती गर्यो भन्छु मैले, तर प्रहरीले ज्यादती म किन भन्दा भन्दै पनि जवाबदेही सरकारले ज्यादती गर्यो भन्छु मैले।
प्रहरीले ज्यादती गर्यो भन्दा भन्दै पनि सरकारले
सरकारले ज्यादती गर्यो किनकि प्रहरी आफैले, प्रहरी त एउटा इन्स्ट्रुमेन्ट त हो नि, होइन, एउटा संस्था इन्स्ट्रुमेन्ट हो, आदेश अनुसार गरे।
सरकारी ज्यादती देखियो, एउटा संस्था हो।
त्यो अनुसार प्रहरीले जुन अनावश्यक किसिमबाट प्रभोग गर्ने भन्छ नि, उत्तेजना फैलाउने काम गरिदियो। मैले भनेको सुरु सुरु हुँदाखेरि राष्ट्रिय गान बज्दाखेरि त्यो मञ्चमा चाहिँ टियर ग्यास हानिदिँदाखेरि त्यो ठुलो ब्लन्डर गरे कि अब कसको निर्देशनमा कसको जजमेन्टमा त्यो चिजको छानबिनबाट आइ नै हाल्ला भन्न ठान्छु मैले।
नेपाल प्रहरी त पुरै तयारीको अवस्था रहेछ, मुठभेड हुन्छ र महासङ्ग्राम हुन सक्छ भनेर।
होइन, यो त सरकारको हो नि, यस होइन ठिक हो कुरा। यो तयारी भने सरकार धेरै डराएको रहेछ कि सरकारले अब भन्न त हाम्रो भनाइ छ स्याल मार्न पऱ्यो भने बाघको तयारी, बाघ मार्ने तयारी गरेर जाने भने जस्तै त्यस्तै त्यस्तै कुरा गर्यो सरकारले, त्यसै देखिन्छ। र अतिरञ्जना सरकारको फेरि चाहिँ अफवाह पनि धेरै छ, यतापट्टि भएको मान्छे यति हजार थिए, यतापट्टि भएको मान्छे केही थिएन, यस्ता यस्ता हल्का फुल्का काम,
पुष्पकमल दाहाल र प्रचण्ड र माधव नेपालले गरेको समाजवादी मोर्चाको भृकुटी मण्डपको सभा चाहिँ 35,000, यतातिर चाहिँ 3-4 हजार त्यो खालको टिप्पणी गर्यो।
यस्तो हल्का फुल्का कुरा गर्दाखेरि के हुन्छ भने एउटा चाहिँ नि बाटोमा नि लाटोले पनि नपत्याउने कुरा गर्नुभयो, त्यो उहाँहरूको जवाबदेही, उहाँहरू कति हलुका हुनुहुन्छ भन्ने कुरा उहाँहरूकै चाहिँ नि जे जति बोल्नुभयो त्यसबाट थाहा हुन्छ उहाँहरूको औकात के हो, ऊ के हो। तर त्यो चाहिँ नि आन्दोलनमा जुन भित्रले कहाँ चाहिँ त्यसपछि त्यो त्यहाँ आएका मान्छेहरू आक्रोशित भइदिए कि। अब आक्रोशित भएपछि के भयो, अलिकति अनि पुलिसले पनि ठेलमेटेल अलिकति घम्सा घम्सी भएपछि आक्रोशित भिड चाहिँ नि त्यो चाहिँ नि आन्दोलन नभइकन त्यो बिस्तारै भिडतिर मतलब अराजकता जाने चाहिँ नि हुँदाखेरि प्रहरीले चाहिँ नि आगोमा घिउ थपिदियो।
अराजकतातर्फ गयो, त्यसमा परिणत भयो प्रहरीले।
यति चाँडै प्रहरीले चाहिँ नि ओभर रियाक्ट गरिदियो कि अब ओभर रियाक्ट गरेपछि चाहिँ नि अब क्षतिपूर्ति त तपाईँले भनिहाल्ने जुन उसले चाहिँ नि आँकडा अनुसार उनीहरूकै हिसाबमा 746वटा टियर ग्यास हानिदिने होइन। अब त्यसपछि ब्ल्याङ्क राउन्ड हान्छ 192वटा भन्छ तिनीहरूले। अब यता गोली नै ठोकेको भन्छ, 58वटा गोली ठोक्या भन्छ, दुईवटा पिस्तोलबाट पनि गोली हानेको भन्छ, अब छर्रा पनि हानेको कुरा बुझिन्छ, छर्रा भनेको 12 बोर जस्तो सर्टगनबाट हान्ने, त्यो पनि हानेको भन्ने कुरा डाटाले देखाउँछ। अब भने दुई महिला चाहिँ 18 पुरुषलाई गोली लागेको, 18जनालाई गोली लाग्ने भनेको त यो त ठुलो स्केलको चाहिँ नि क्याजुअलिटी हो कि यो बिल्कुलै होइन।
यो सामान्य होइन, सामान्य
यस्तो साधारण चाहिँ नि भनौँ न भेला सेला अलिकति झडप सडपमा यत्रो बिना मान्छे घाइते हुने भने सामान्य होइन। प्लस अब अहिले पनि आइसियुमा चाहिँ नि छन् रे 3जना, अब यो पनि भन्छन् अब अस्पतालमा 57जना छ भन्छ होइन। अब
दुर्गा प्रसादहरू 5-7 जनाको ज्यान गइरहेछ, नेपाल प्रहरीले लुकाइरहेछ, सरकारले लुकाइरहेछ भनेर दाबी पनि प्रस्तुत गरिरहेछन्, त्यो आफ्नो ठाउँमा छ।
त्यो त नलुक्ला। मैले भन्नु खोजेको यो स्केलको क्षति र त्यो स्केलको सानोतिनो चाहिँ नि भड्काउ अथवा चाहिँ नि अव्यवस्थित चाहिँ नि हुल जुन आक्रोशित हुल भयो त्यसमा यिनीहरूले यति बिना चाहिँ नि उत्तेजना फैलाउने र उत्तेजना आत्तिएर यत्रो बिना चाहिँ नि एक्सेसिभ युज अफ पावर भन्छ नि, शक्तिको अति प्रयोग जुन चाहिँ नि आधारभूत सिद्धान्तको बरखिलाफ हो।
त्यति सरकारले त्यो स्थानमा चैत 15 गते गरिरहनु पर्ने र त्यति तयारी गरिरहनु पर्ने थिएन।
त्यो पनि थिएन, जुन गरे त्यो पनि एकदमै अवाञ्छनीय, यो गर्दै नहुने काम गर्यो भनेपछि योभन्दा ठुलो आन्दोलन भने अब सरकारले के गर्ने, त्यो बान्ने, अब गर्ने के योभन्दा ठुलो आन्दोलन भने सरकारले, हामीले त यसरी हेरौँ न भने यसमा अब प्रहरीलाई योसम्म गर्ने निर्देशन दियो कसले?
प्रहरी चुकेको कि आन्दोलनकारीहरू भड्किएको?
होइन, आन्दोलनकारी अब चुप लाएर चाहिँ नि एउटा चाहिँ नि भेलामा जम्मा भएमाथि चाहिँ नि टियर ग्यास दनादन हान्न थाल्ने, लाठीचार्ज गर्न थाल्ने, अलिकति भड्केलाई चाहिँ नि लखाट्ने, पछि गोली पनि चलाउने भनेपछि यो आन्दोलनकारी होइन कि यो सभामा भेलामा उपस्थित भएका मान्छे उत्तेजित भएर अराजक भएका मात्रै हुन्।
त्यो तोडफोड र त्यो लुटपाटलाई त कसरी हेर्ने?
त्यसमा अलिकति दुई तिनवटा छैन, अब यो
घुसपैठ हो कि या आन्दोलनकारीहरू भड्किएका हुन्?
होइन, यसमा दुइटै छ, घुसपैठ पनि छ, अनिवार्य छ, त्यसमा शङ्का पनि छैन, छ छ छ।
घुसपैठ छ,
यसमा घुसपैठ नभइकन यति बिना मान्छे, किनकि यो जुन भेला भएका मान्छे थिए नि तिनीहरूलाई म आन्दोलनकारी अहिले पनि भन्दिनँ, भेला भएका जुन मान्छे अराजक भएपछि गएर त्यो मान्छेहरू आफै चाहिँ नि अनियन्त्रित भए, किन त्यो नेतृत्व गर्ने तिनीहरूलाई सम्हाल्ने त्यहाँ योजनै भएन, कोही पनि छैन त्यहाँ, फ्री फर अल भइदियो त्यो बेला गएर।
त्यो भेला थियो,
भनेपछि त्यो आन्दोलनको चाहिँ नि अथवा चाहिँ नि भेलामा जो जतिले आएको थिए अत्यधिक मान्छे त न्युट्रल मान्छे जस्ता राजाको समर्थक, राजा भए ठिक छ, साह्रै यहाँ चाहिँ देश बिग्रियो, सबैसँग फ्रस्ट्रेटेड, सबैसँग वाक्क दिक्क भएका मान्छे, निराशावाला मान्छे पनि राजापट्टि आस्था राख्ने मान्छे पनि अत्यधिक मान्छे त तिनीहरू नै हुन्।
त्यो निराशाको समूह थियो, निराशाको जस्ता थियो।
र त्यसमा चाहिँ नि अलिकति चाहिँ नि मतलब त्यो भेलामै आएर चाहिँ नि सामेलै हुन्छु भन्ने किसिममा प्रभावित भएर आएका मान्छे पनि छन्, जो जसले ल्यायो भने पनि, जस्तो राष्ट्रिय झन्डा बोकेर आएका मान्छेहरू चाहिँ नि त्यस्ता पनि छन्, मोटिभेटेड यो भएन भने चाहिँ नि त्यो पऱ्यो भने आन्दोलन गर्नुपर्छ भन्ने खाले मान्छे पनि छन्। तर त्यो भिड स्वस्फूर्त उपस्थित चाहिँ नि भेला हो। त्यो त्यही दिन चाहिँ नि ट्रकका ट्रक मान्छे लिएर आएर त्यो यतापट्टि चाहिँ नि जुन अर्को चाहिँ नि भएको थियो नि, ट्रकका ट्रक मान्छे ल्याएको त सबैले देखाएको छ, मैले पनि देखेको छु।
समाजवादी मोर्चाको भृकुटी मण्डपको सभा, त्यहाँ केही भएन, यहाँ किन त्यो भयो?
मैले भन्नु खोजेँ
होइन, भृकुटी मण्डपमा सोही दिनको सोही उस्तै खालको स्वभावको
त्यो त्यसैले गर्दाखेरि सरकारको नियत त्यो बेला सरकारको नियत, सरकारको चाहिँ नि कातर पनि भनौँ, किन डराएको त्यस्तो बिना त्यसलाई म्यानेज गर्न सक्छु भने किन आँट नभएको, र जुन एक्सेसिभ अहिले चाहिँ फोर्स युज गर्यो त्यो युज गर्नमा युज गर्ने त प्रहरी भयो, त्यो त हतियार मात्रै भयो, गराउने को अब एकाउन्टेबल हुनुपर्ने त्यो हो
नेपाल सरकार, गृहमन्त्री रमेश लेखक,
नेपाल सरकार होइन, यो हो। अब तिनीहरूलाई चाहिँ नि अब कुनै सबैले मागेका छन् एउटा निष्पक्ष छानबिन समिति अथवा नागरिक छानबिन समिति
त्यो ठ्याक्कै विषय उठान गर्नुभयो। त्यो चैत 15 गतेको तिनकुने घटनालाई जोडेर मानवाधिकार आयोगले एक किसिमको छानबिन समिति बनाएको छ। नेपाल सरकारले अर्को प्रकारको उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ कि पर्दैन?
नेपाल सरकारले गठन गर्ने, नेपाल सरकारले गठन पर्छ भनेर म्यान्डेटमा दिने छानबिन सहयोग गर्ने चाहिँ नि मानव अधिकारकै मान्छेले गरे राम्रो, त्यो पनि सरकारी भत्ता खावाला होइन, नागरिक समाजबाट तान्नु पर्यो
भनेपछि विश्वसनीयताको खडेरी छ मुलुकमा।
एकदमै। किनकि सरकारले गरेपछि ढाकछोप गरिहाल्छ नि। यी अहिले सांसदले बोलाइदेख्नु भएन, त्यो के थियो र त्यो यता आन्दोलन हुन्छ नि जान्छ, अब कति सजिलो होइन, जान्छ, के पनि छैन।
आन्दोलन त दुई चारजना मान्छे मर्छन्, आए गए।
अर्को के अब आन्दोलन चाहिँ गर्नु भनेर गरेको होइन, त्यसको किन छानबिन गर्नुपर्छ भनेर अर्को एउटा सांसद बोल्दै थिए फेरि कुन चाहिँ हो। मतलब यस्ता हल्का फुल्का चाहिँ यस्तै झोले भनेको यिनीहरूलाई भनिन्छ।
त्यत्रो जनधनको क्षति भइरहेछ, यत्रो आक्रोश छ, तर छानबिनको विषय उठानै भएको छैन।
मतलब त्यस कारण यस्ता पुलिस अब प्रत्यक्ष मान्छेले चाहिँ नि पुलिसलाई भन्यो। अब पुलिसको बारेमा म अलिकति के भन्न जरुरी देख्छु भने पुलिस युज भएको हो, पुलिस चाहिँ नि प्रयोग भएको हो, प्रयोग गर्ने को, आदेश दिने को, यो निर्देशन दिने को, तिनीहरूलाई त कठघरामा उभ्याउनै पर्छ।
भन्नुहोस् त।
अब पुलिस चाहिँ नि यो कर्ता भएको कारणबाट अब आइजिपी साहबले सोच्नु पर्यो सबैभन्दा पहिले। उहाँ 6 महिनाको लागि आइजिपी साहब हो होइन।
नेपाल प्रहरीको प्रमुख
अब उहाँले 6 महिना यत्रो जीवनभर कमाएको आर्जेको सबै चिजहरू यो 6 महिनामा आएर उहाँ चाहिँ मुखमा कालो पोतेर जानु जरुरी त छैन नि। भोलि छानबिन भयो दुनियाँ हो भने यी नेताहरूले पहिलो बलिको बोको बनाउने त्यो आइजिपीलाई हो, पहिलो बलिको बोको बन्छ आइजिपी साहब, किनकि आखिर पुलिस प्रयोग भएको छ नि। अन्त एउटा दुईवटा चाहिँ खाता खुतो सानोतिनो चाहिँ अरू जो गोली हान्नेलाई पनि पत्ता लागेको आइडेन्टिफाई भएको मान्छेलाई पनि कारवाही गरिरहनु। तर मुख्य फेरि चाहिँ के हुन्छ, यसमा बलिको बोको हुने चाहिँ नि आइजिपी साहब।
नेपाल प्रहरीका प्रमुख
यस्ता गृहमन्त्री पनि आउँदैन, प्रधानमन्त्री पनि आउँदैन, सिडिओ पनि नआउला। सिडिओ मुलाको सरुवा हुन्छ, के ठुलो कुरा भयो, उसलाई त्यति हो तिनीहरूले गर्न सक्ने कारवाही।
त्यति हो।
अब गृहमन्त्री त अब थियो भने के के भन्छ नि, राजनीतिको कुरै नगर्ने what ever
पछि यो अन्तर्राष्ट्रियकरण गर्न सक्ने खालको घटना हो।
होइन। अन्तर्राष्ट्रियकरण नगरौँ, यसलाई मिल्छ भने आन्तरिक हिसाबमै गरेर चाहिँ नि हाम्रै भित्रबाट सत्य तथ्य चाहिँ नि एउटा चाहिँ पत्ता लगाएर सम्बन्धित मान्छेलाई यसमा चाहिँ नि ऊ बनाउँ न, एकाउन्टेबल बनाइदिउँ। र
सरकार मिसइन्फर्मेसन, गलत सूचनाको प्रभावमा पर्यो कि सरकार?
को के खाएर हुन्थ्यो नि
दुर्गा प्रसाईको तयारी भयङ्कर डरलाग्दो हुन्छ।
यही त भनेको नि, यो त्यसै कोठामा
आज भोलि नै गणतन्त्र जान्छ, राज संस्था आउँछ, उस्तै पऱ्यो भने ज्ञानेन्द्र शाह नै सडकमा आउँछन्, उनले आह्वान गर्छन्, लाखौँ मान्छे बजारमा आउन, सडकमा आउन सक्छन्, त्यसकारण मुलुक कब्जा हुन सक्ने अवस्थामा छ।
त्यो त्यही त भनेको हौ त्यो बाहिर चर्चा त अर्को कुरा, सरकारले त्यति पनि आकलन गर्न नसक्ने, त्यति पनि एसेसमेन्ट गर्न यत्र षड्यन्त्र छन्, दुनियाँ छन्, त्यति पनि गर्न नसक्ने सरकार त्यहाँ बस्नु काम पनि त छैन नि।
त्यो खालको भ्रम थियो नि, त्यो खालको चर्चा भइरहेको थियो। अनि
एउटा जो लन्ठुलाई ल्याएर राखे पनि त भयो नि,
उस्तै पऱ्यो भने त्यही दिन नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी दरबारमा लगेर शिरपेच लगाउनुसम्मको चर्चा भइरहेको थियो।
त्यो असम्भव कुरा के त्यो असम्भव कुरा, सुन्नुहोस्, असम्भव कुरा, त्यो जुन असम्भव कुरा आफ्नै छायासँग डराउनु त भएन नि।
असम्भव।
झन् सरकार भएर बसेपछि जो चाहिँ देख्दै नदेखा बाघ आउनु कहाँ, वनको बाघभन्दा मनको बाघले खाने त्यस्ता लुते सरकार के काम पनि छैन नि। देश सञ्चालन गर्नु छ, त्यस्ता लुते त हिम्मत लिएर काम हुन्छ हुँदैन। मैले भन्नु खोजेँ त्यो दिनको उसमा दुर्गा प्रसाईले अलि उत्तेजना फैलाउँछ भन्ने सबैले आकलन गरेकै हो, त्यसमा कुनै अन्यथा पनि छैन। र त्यो बेला त्यो दिनको यदि त्यो सभा अलिकति चाहिँ नि आन्दोलनको रूप लिन खोजेको भएदेखि दुर्गा प्रसाई नै हो त्यसको नेतृत्व गर्ने मान्छे।
त्यसको दोहोरो सङ्ख्या पनि त्यसले नै नेतृत्व गर्थ्यो, त्यो उसले नेतृत्व गर्थ्यो।
दुर्गा प्रसाई
यदि त्यो भेलाले अलि आन्दोलनको रूप लिने अवस्था आएको बेला उसले नेतृत्व गर्ने उयो ड्राइभिङ फोर्स त्यो बेला त्यही मात्र थियो, अरूहरू चाहिँ सहायक फोर्स मात्रै हुन्।
त्यो दिनको दुर्गा प्रसाईको त्यो चर्तीकला देखिएको थियो, त्यसलाई चाहिँ कुन रूपमा लिन सकिन्छ?
त्यो उत्ताउलो अलिक बढी होइन, त्यो उसको पनि फेरि चाहिने भन्दा बढी चाहिँ उत्ताउलो पनि देखियो।
उताउलो।
ऊ पनि उत्तेजना किन हामीले त उसलाई हेरेको आज 3 वर्ष होइन, दुर्गा प्रसाईको भाषण अनेक सुन्दा सुन्दा बुझिन्छ नि त्यो मान्छे कस्तो भन्ने कुरा त, हरेक कुरा थाहा हुन्छ त्यो मान्छेले के गर्छ कसो गर्छ भन्ने कुरा। त्यति बजेर सरकारमा त्यति पनि याद नहोला यो मान्छेको के हुनसक्छ भन्ने कुरा। त्यो अब त्यहाँ
दुर्गा प्रसाई एक्लै नेपालको गणतन्त्र फ्यालिदिन्छु भनेर हिँडिरहेछन्।
होइन, त्यो भन्न त पाइयो नि। अब यत्रो चाहिँ नि त्यहाँ उत्तेजना फैलाइदियो, प्रहरीले लाठी चलायो, टियर ग्यास हाल्यो, त्यसपछि त्यो झन् होइन उही आगोमा घिउ थप्छ कि दुर्गा प्रसाई अरू उत्तेजित भएर आएर त्यसले जुन गर्यो त्यो गर्न नहुने कामको
पछि डाक्टर साहब, पहिलो गल्ती नेपाल सरकारले, नेपाल प्रहरीले गर्यो, मानौँ युज भयो, र त्यस पछाडि दोस्रो गल्ती पनि त्यो कार्यक्रम आयोजकहरूले गरे।
100% युज भयो, प्रहरी युज भयो।
दुर्गा प्रसाई त्यसको जन कमान्डर,
आयोजकहरूले आयोजक त ऊ मात्रै थिएन, जन कमान्डर त कसले भन्यो थाहा छैन, आफैले भन्यो त्यसले। ऊ कमान्डर भन्नु उसले आफूले आफूलाई कमान्डर भनेको नो, यो हुनै नसक्ने कुरा।
पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ उसलाई जन कमान्डर निर्मल निवासबाट नियुक्ति गरेर पठाए।
त्यो उसले भन्यो भने यस्तो केटीकेटी कुरा गरेर पनि हुन्छ। तपाईँले के बुझ्नुभयो त? मैले कुरै बुझ्दिनँ। मिडियाले यस्तो कुरा गर्न मिल्छ? राजाले चाहिँ नि कमान्डर नियुक्ति गरेर पठाउने दुर्गा प्रसाई कुन औकातको मान्छे हो? अरू कोही छैन संसारमा होइन हो।
अब नवराज सुवेदी
अब नवराज सुवेदी
समाजवादी अथवा गणतन्त्रवादी मोर्चाको विपक्षी होइन, विपक्षी राजावादी मोर्चाको उनी संयोजक
संयोजक बुझे सबै, अनि कसले गर्यो संयोजक?
पूर्व राजा ज्ञानेन्द्र शाहले।
तपाईँले कसरी थाहा पाउनुभयो?
अब भेटघाट निर्मल निवासमा आउने जाने भइरहेको हुन्छ, भइरहेको देखिरहेको छौँ हामीले।
भेटघाट त कति मान्छेको हुन्छ नि।
तर ल पूर्व राजाले नगरे पनि एउटा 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 बैठक त उनीहरूको बसेको थियो, एउटा बैठक त बस्यो राजावादीहरूको।
यस्तो होइन, यो यस्तो यस्तो नि, यस्तो छ होइन। राजावादी भनेपछि यो पञ्चहरूको मैले सुने अनुसार सबभन्दा पहिले लोकेन्द्र बहादुर चन्दका यो ग्रुप छ नि, जुन पूर्व पञ्चहरू र यिनीहरू राजावादी, उहाँहरूको पहिलो उहाँहरूको चाहिँ सर्टेन समूह, अलिक सिनियर पुराना अलिकति एल्डर सिनियर सिटिजन भइसकेका नेताजीहरू, पहिलाका मन्त्री सन्त्री, पहिला चाहिँ नि लोकेन्द्र बहादुर चन्दका जानुभएछ, उहाँहरू संयोजन गरिदिनु पऱ्यो सबैले।
राइट। त्यो त अलि अगाडि नै, अलि 2-4 महिना अगाडि नै त्यो भेटघाट भएको हो।
अलि अगाडिदेखि नै कहिलेदेखि भएको थियो नि हो भने उहाँले हामी यो सबै छिटपुट भएका यो दुनियाँ राजावादी भन्ने तर कोही पनि नजुट्ने, जुटाइदिनु पऱ्यो भने उनले एउटा चाहिँ नि सर्वस्वीकार्य व्यक्तित्व खोजेर लोकेन्द्र बहादुर चन्दका जानुभएको रहेछ।
उहाँले स्वास्थ्यको कारणले म सक्दिनँ भन्नुभयो भनी सुनेका थियौँ।
उहाँले स्वास्थ्यले सक्दिनँ भनिदिनु भयो। त्यसपछि आएर पशुपति शमशेरका आएर उहाँहरू चाहिँ फेरि गर्नुभएछ। पशुपति शमशेरले राजालाई पनि भेट्नु भयो अरे, पछि उहाँ भारत पनि जानुभयो अरे। अब राजाले कुरा नमिल्यायो कि भारतमा के कुरा गरेर आएर के हो, उहाँले पनि सक्दिनँ भन्नुभएछ। त्यसपछि त्यही समूहले गएर चाहिँ नि भरे गएर नवराज सुवेदी हुनुभयो कि उहाँ एकदम हौसिनु भएछ। अब उहाँ यति हौसिनु भएछ कि यो भन्छ नि यो त्यो बेला हुन्छ कि अब कोही कोही मान्छेलाई हौसिनु भएपछि त्यही बेला चाहिँ नि दरबारको कोही संयन्त्रले चाहिँ नि गरिबक्स त भन्ने छ अरे।
नवराज सुवेदी
यो यही त यहाँ समस्या,
निर्मल निवासको कुनै कुनै पात्रले,
कुनै कर्ता कुनै चाहिँ नि अब कारिन्दा भनौँ कि कर्म, त्यो जरुरी पनि छैन।
कुनै विश्वास पात्रले भनौँ न, कुनै विश्वास पात्रले
विश्वास पात्रले त्यसो भन्नै सक्दैन, विश्वास पात्रले त्यस्तो कुरा गर्नै सक्दैन, मिल्दैन।
सक्दैन।
त्यति
अनि यति धेरै उत्साहित चाहिँ कसरी भइरहेछन् राजावादीहरू?
राजाबाहेक उत्साहित हुनुपर्ने त कारणै छैन, किनकि अहिले चाहिनेको अवस्थामा विपक्षी भनेको को? राजावादी, अरू को?
प्रश्न कि त क्लियर छ, एउटा गणतन्त्रवादीहरू, अर्को राजावादीहरू।
अनि उनीहरू नउक्से को उक्सिन्छ त? अहिले त प्यारल फोर्स त दुइटै त भयो नि।
ब्याक फोर्स आन्तरिक र बाह्य, तपाईँलाई के लाग्छ डाक्टर साहब?
अब बाह्य भनेको
बाह्य शक्तिको ब्याक फोर्स।
अहिले अलिकति अझै त्यो स्टेजमा पुगिसकेको छैन। म तपाईँले त्योभन्दा अगाडि सानो पुलिसको अलिकति उनीहरूको चाहिँ नि निरीहता म बारेमा भनिदिन्छु।
तर अलि भन्नुहोस् त, थप्नुहोस् त।
टियर ग्यासको विषयमा चाहिँ नि डेटेक्समा टियर ग्यास हान्यो भनेर चाहिँ ठुलो चाहिँ नि यहाँ चाहिँ नि हल्ला खल्ला पनि भएको छ। अनि ब्ल्याङ्क ग्राउन्ड हान्छ। नेपाल सरकारले प्रहरीलाई टियर ग्यास किन्ने पैसा दिँदैन, दिएको छैन, धेरै वर्ष भइसक्यो। अनि उनीहरूले पुरानो प्रयोग गर्नुदेखि बाहेक विकल्पै छैन, पुरानै हो।
त्यो पुरानै हो,
किन नेपाल
तर आइजिपी साहबले नयाँ हो, त्यो पुरानो होइन भनेर जिकिर प्रस्तुत गर्नुभएको छ नेपाल प्रहरीको प्रमुखले।
कसले होइन, खोलबाट झिकेपछि त नयाँ हो नि, तर चिज त पुरानो भयो नि त, डेट एक्सपायर भइसक्यो भयो नि त, बट्टाबाट त नयाँ झिक्या हो नि, होइन जुन प्याकेट आयो प्याकेट खोल्दाखेरि प्याकेट त नयाँ खोल्ने भयो नि त।
ए खोलमा, ए खोल मात्रै नयाँ हो तर वस्तु पुरानो, वस्तु पुरानो हो।
तर के भने यसको दोष चाहिँ सरकारले नेपाल प्रहरीलाई बजेटै दिँदैन के, टियर ग्यासहरू किन्नलाई, रबर बुलेट किन्नलाई पैसा दिँदैन।
सरकार
अनि यिनीहरूको जे छ त्यसबाट सञ्चालन गर्नुपर्ने छ। अनि प्रहरीलाई यति बिथोल दिएको छ कि इन्द्र बिन्द्र यो डिएसपी सरुवादेखि लिएर दुनियाँसम्म गरेको थिए होइन, त्यो गरेको छ भने यिनीहरू फ्रस्ट्रेसन पनि त्यत्तिकै छ।
सबै चरम राजनीतिको फन्दामा नेपाल प्रहरी परेको छ।
यो आन्तरिक फ्रस्ट्रेसन पनि यस्तो बेला यिनीहरूले निकालिदिन्छन् कि अलिकति घोचिदिन साथ उनीहरू बढी चाहिँ आक्रामक हुन्छन्। यो सरकारको कमजोरी हो। सरकारले जिम्मेवारी लिनुपर्ने, जुन उसको चाहिँ गार्जियनसिप लिनुपर्ने सरकारले गरेको छैन। त्यही कारण प्रहरीले चाहिँ डेट एक्सपायर भएको टियर ग्यास हान्नु भने प्रहरीको दोष छैन, उपाय नै छैन।
त्यसो भए उपाय छैन।
अब बुलेट, डबल बुलेटै दिएको छैन, लाइभ बुलेट हान्नु पऱ्यो। तर हानेको ढङ्ग पटक्कै भएन, मान्छे मार्ने गरेर यसो हान्नै पाएन, यति बिना एक्सेसिभ फोर्स युज गर्नै पाइँदैन, गर्नै मिल्दैन,
भनेपछि यसमा एउटा स्वतन्त्र उच्चस्तरीय छानबिन समितिको अनिवार्य औचित्य छ।
अनिवार्य छ
यो विश्व जगतले हेरिरहेछ।
होइन। हेर्नुपर्छ, नभए अझ मिल्छ भनेदेखि त विदेशीलाई लिएर राखे पनि हुन्छ।
तपाईँ त्यो छानबिनमा तपाईँ त्यो खालको प्रस्ताव गर्नुहुन्छ।
छानबिनमा, निष्पक्ष छानबिनमा, एक्सपर्टको हिसाबमा, विदेशी हस्तक्षेपको हिसाबमा होइन। यदि हामी कहाँ त्यति बिना चाहिँ क्षमतावान एक्सपर्ट छैनन् भनेदेखि विदेशबाट एक्सपर्ट ल्याए पनि हुन्छ।
दुर्गा प्रसादले समात्न सकिरहेको छैन।
त्यो म आउँछु, त्यो सुन्नुहोस्। अनि अर्को चाहिँ नि यत्र दिनसम्म यो मानव अधिकार भन्ने र चाहिँ नि यो नागरिक समाज भन्ने कहाँ छन्, यी कुन दुलामा लुकेर बसे?
गणतन्त्रवादीहरू उनीहरू सबै।
अरू बेला हो। अनि यस्ता चिज पनि दुईतिर लागेर गर्ने, यस्तालाई नागरिक के मानव अधिकारवाला भन्ने, यिनीहरू के नागरिक समाज भन्ने
व्यवस्था बदल्ने अहिले औचित्य छैन, अहिले अवस्था बदल्नुपर्छ भन्छन् उनीहरू।
होइन, त्यसको काम होइन, त्यो त्यसको जिम्मै होइन त्यो नागरिक समाज भन्ने र
यो 72को संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र उत्कृष्ट व्यवस्था हो विश्वको,
त्यो त उसो पार्टीमा लागे भइहाल्यो नि, त्यो उनीहरू पार्टीमा लागेर कुरा गर्न पाइएन।
छुन पाइँदैन, सोच्न पनि पाइँदैन।
तर मानव अधिकारवादीले यस्तो बेला नबोल्ने, नागरिक समाजले यस्तो बेला नबोल्ने, तैपनि पार्टीको पृष्ठपोषण गर्छ भने यिनीहरूलाई खराब वर्ड त प्रयोग नगरौँ। यिनीहरू चाहिँ नि अरूको भत्ता खाएर बसेका मान्छे हुन्, यिनीहरूको आफ्नो अस्तित्व छैन। त्यही कारण यस्ता अस्तित्व नभएलाई चाहिँ धेरै भाउ दिनु पनि जरुरी छैन कसैले पनि।
पछि मानव अधिकार आयोगहरू, सङ्घ सङ्गठन र नागरिक समाज पनि चुक्यो।
नागरिक समाज खै त बोलेको आजसम्म यिनीहरू सबैभन्दा अगाडि आउनुपर्ने यिनीहरू थिए कि यसमा चाहिँ नि सबभन्दा ठुल्ठुलो स्वरमा बोलेर
नागरिक समाजले भनिसक्यो गणतन्त्रमाथि धराप पार्न पाइँदैन, गणतन्त्रलाई छुन पाइँदैन।
होइन। तिमी त पार्टीमा जाउन भनेको नागरिक समाज यस्तो चाहिँ नि निष्पक्ष हुनु पर्यो कि यिनीहरू पार्टीगत कुरा गर्न पाइएन, त्यो जस्तो नागरिक समाजको काम पनि छैन। त्यही कारण तिमीहरू पार्टीका चाहिँ कार्यकर्ता हो, झोले हो तिमीहरू, काम छैन।
अनि त्यसपछि सर
ओके, अब यसै गर्दाखेरि अब यसमा चाहिँ नि हेर मार खानेको भने प्रहरी चाहिँ नि बलिको बोको हुन मिल्दैन। यदि कसै प्रहरीमाथि कारवाही गर्ने सबभन्दा पहिले गृहमन्त्रीमाथि कारवाही गर्नुपर्छ, सिडिओमाथि कारवाही गर्नुपर्छ र जो निर्णय गरेका छन् एक्सेसिभ फोर्स युज गर्नलाई जसबाट तिनीहरू कारवाही पर्नुपर्छ। पुलिसलाई छुट्याएर कारवाही गर्यो भने अन्याय हुन्छ। एउटा मैले यो भने तपाईँको लागि दुर्गा प्रसाई कहाँ गयो भन्ने कुरा, दुर्गा प्रसाईलाई सरकारले नियोजित ढङ्गबाट भगाएको जस्तो लाग्छ मलाई।
अर्को विषय सक्छ
नियोजित, किनकि यहाँ राख्दाखेरि त्यसले उक्साउने भयो मान्छेहरू, थुन्यो भने पनि त्यसले उक्साउँछ, थुन्यो भने मान्छे कराउने भयो, त्यहीँ छ भने थाहा पाइहाल्छन्, या बाहिर भयो भने त्यसले त्यसै पनि उक्साउने भइहाल्यो। भनेपछि सरकारले सुनियोजित ढङ्गबाट दुर्गा प्रसाईलाई चाहिँ नि
मुलुकभित्रै छन्
बोर्डर कटाएको जस्तो लाग्छ।
कि सीमा पारी गइसके,
मेरो हिसाबमा पारी पनि गयो होला, किनभने यो सरकारको पर बसेपछि नरहे बाँस नबजे मुरली भनेको जस्तो त्यसले के पनि गर्न सक्दैन मलाई लाग्छ।
पछि राज्यकै सहयोगमा उनी बाहिरी सक्छ नेपाल प्रहरी त्यति त्याग, त्यति खालको हिम्मत नेपाल प्रहरीले गर्न सक्छ।
नत्र भनेदेखि त्यही समात्न सक्थ्यो, राम्ररी कस्ता कस्ता समात्न सक्थ्यो। कस्तो
दुर्गा प्रसाई जतिलाई तुरुन्तै पक्राउ गर्न सक्छ नेपाल प्रहरीले, त्यति हिम्मत छ,
मामुली कुरा नेपाल प्रहरीले त्यति कसले हिम्मत पनि छ, क्षमता पनि छ, इन्टेलिजेन्स सबै छ, त्योसँग तागत पनि छ, तर गर्न नदिने अर्को एउटा छन् नि एक थरी सरकार भनौँलाहरू, तिनीहरूको कारण मलाई लाग्छ।
त्यति तागत पनि छ।
मेरो गेस चाहिँ के भने दुर्गा प्रसाईलाई यहाँ राख्दै नराख्ने, यसलाई बाहिर घटाइदिने भनेपछि यहाँको आन्दोलनको चाहिँ नि मुख्य चाहिँ नि मान्छे त निस्तेज भयो नि त,
मुख्य योजनाकार पछिल्लो समय एक किसिमले निस्तेज जस्तो
निस्तेज।
भएको राजावादीहरूको आन्दोलनलाई दुर्गा प्रसाईले यो हाइटमा पुर्याए। त्यसकारण अहिले सरकारलाई काउसुको विषय पनि बनाएको छ। अनि भोलिपल्टै सडकमा सेना भेटियो, त्यो पो हामी छक्क पऱ्यौँ।
ए सेना त यस्तो भयो, यो पनि ओभर रियाक्सन। अब मैले अब कोट गर्न मिल्दैन। सरकार कति डराएछ भनेदेखि सरकार कति डर, होइन मैले पनि खबर त पाउँछु नि अलिअलि।
तपाईँ नेपाली सेनाको सहायक थियो, अवकाश प्राप्त।
सरकार कति चाहिँ नि त्रसित भइदिएछ भने प्रहरीले अटेर गरिदियो भने के गर्ने भनेर चाहिँ सरकार डराएछ।
ए सरकार प्रहरीले
सरकार प्रहरीले चाहिँ नि यदि अवज्ञा गर्यो, अहिले अटेर गरिदियो भनेदेखि त डुब्यो।
अटेर गरिदियो भने
त्यो भएको हुँदाखेरि उसले चाहिँ प्रिमेच्योरली सेनालाई चाहिँ नि बाहिर निकालिदियो। अब सेनालाई बाहिर निकाल्ने भनेको यसमा चाहिँ नि सेना परिचालन भन्न मिल्दैन कि, परिचालनको विषय व्याख्या फरकै छ। परिचालन गर्ने हो भने त
होइन डाक्टर साहब, शब्द मात्रै प्रयोग नभएको तर अवस्था उस्तै उस्तै देखिएको थियो है।
होइन, म तपाईँलाई यसको प्रश्न गर्छु।
ल भन्नुहोस् त।
यो सेनामा एउटा सिक्लाइ छ, जब चाहिँ नि नागरिक सरकारलाई चाहिँ नि नथक्ने हम्मे हम्मे पर्न थाल्यो भनेदेखि त्यो बिल तुरुन्त चाहिँ त्यो फौरन रोक्नको लागि सेनालाई चाहिँ नि एड टु सिभिल पावर, नागरिक सरकारको सहयोगको लागि निकाल्न मिल्छ।
मिल्छ। ए
त्यो चाहिँ नि सेनाको सिक्लाइमा पनि हुन्छ, त्यो तरिका पनि चाहिँ निकाल्ने। त्यसो निकालेपछि सेना निस्किन्छ। तर सेना कसरी निस्किन्छ? सेना निस्किएपछि सेनाले हान्ने गोली नै हो। फेरि एउटा कुरा बुझ्नुहोस् अघि, त्यसमा पनि सेनाले अब सानो तपाईँले भनिदिन्छु, सेनाले गोली कुन बेला हान्छ भने पहिले तारसार राखेका हुन्छन्, त्यसको चाहिँ नि 100-150 मिटर अगाडि चाहिँ नि कुनै चिन्ह सेतो टेप सेप राखेका हुन्छन् र उनीहरूले प्रश्न भनेको चाहिँ तपाईँहरू त्यो लाइन चाहिँ नकाट्नुहोस् है, त्यो लाइन काट्नुभयो भने तपाईँहरूमाथि हामीले गोली कारवाही गर्नुपर्ने हुन्छ भनेर भनिराखेका हुन्छ।
गोली प्रहार गर्न सक्छौँ।
त्यो लाइनमा बसुन्जेलसम्म चाहिँ नि सेनाले के पनि गर्न मिल्दैन, गर्दैन। र त्यो काट्ने काट्ने अवस्था आएपछि सेनाले सिडिओ हो को त्यो ल तपाईँलाई सही गर्नुहोस्, गोली चलाउन स्वीकृति दिनुहोस् भनेर सही गराउँछ, अनिवार्य न अनि मात्रै सही गराउँछ।
अनि मात्रै
त्यो सिडिओ भाग्न पाउँदैन, त्यही हुनु पऱ्यो त्यो होइन।
सिडोको आदेशपछि मात्रै सेनाले
अब त्यो परिचालन गर्ने अथवा चाहिँ त्योभन्दा माथि कोही छ भने त्यो होस्। त्यो सही गराएपछि त्यो बेला सोझो कुरा के भने मैले पब्लिकले पनि बुझे हुन्छ, मैले यो किन बनाइदिन खोजेँ भने सेना यसरी बस्या हुन्छ, त्यसमध्ये चाहिँ केही मान्छेलाई तोकेको चाहिँ देखिन्छ नि, यो सबभन्दा उत्तेजित, यो सबभन्दा उकास्ने मान्छे, यो अलि नेतृत्व वाला, यो यसलाई चाहिँ नि निस्तेज पार्नुपर्छ भन्ने कुरा आइडेन्टिफाई हुन्छ नि त, कति बेर हेरिराखेको हुन्छ नि, त्यो मान्छे आइडेन्टिफाइड भइराखेको हुन्छ, पहिचान भइराखेको हुन्छ त्यो मान्छेको। र चाहिँ यहाँ चाहिँ तोकिएको हुन्छ, ल तैँले त्यसलाई पऱ्यो भने हान्ने, गोड घुँडामुनि हान्ने भनेर चाहिँ नि तिनीहरू त्यहाँ बसिराखेका हुन्छन्। त्यो लाइन काटेपछि यिनीहरूले भन्दा भन्दै पनि काटेर अगाडि नै आएर चाहिँ नि हस्तक्षेपै गर्ने नजिकै आउन थाल्यो भने त्यो कमान्डरले त्यो बेला
गोली चलाउँछ, फायर खोल्छ।
ल फायर भन्दाखेरि त्यो दुई तिन त्यो बेला एउटा दुईवटा गोली हावा मानिराखेका हुन्छन् एक थरीले, एक दुईजनाले चाहिँ त्यो ताकेर त्यो को मान्छे तिनीहरूले निस्तेज पारेर गोली खुट्टा पनि हानिदिन्छ। यो अनि यही हो तरिका
होइन, यो तरिका भयो तर डाक्टर साहब, तर के भने सेना ओर्लिसके पछाडि मान्छे चकित भए,
होइन। यो गर्छ नि सेनाले फेरि हजुर हुनै पर्ने हो त्यो, न त्यति चाँडै नहुने, ओह्रालो नहुने हो, जरुरी नै थिएन त्यो बेला।
त्यति छिटो उतार्नु पर्ने हो नेपाली सेना।
म तपाईँलाई एउटा सानो इन्सिडेन्ट भनौँ होला, जरुरी नै थिएन। अब त्यो उतार्दिएँ, अब त्यो चाहिँ नि अब कुरा के भने मनै रहने धनै रहने हिसाब भयो, त्यसले उतारेर त्यसले खराइ पनि के पनि भएन, त्यसले खालि फ्ल्याग मार्च जस्तो भयो, मान्छेले तर्साउने जस्तो मात्रै
अब अर्को प्रसङ्ग यहाँ डाक्टर साहब, मान्छेहरूले के आकलन गरिरहेछन् भन्दाखेरि अन्तिम समयमा नेपाल प्रहरीले एउटा थाई संस्थालाई साथ दिन्छ। बुझ्नुभयो डाक्टर साहब, थाई संस्था भनेको राष्ट्र संस्थालाई साथ दिन सक्छ र त्यो खालको वातावरण बनिरहेको छ भन्ने खालको मान्छेले भित्रभित्र कुरा गरिरहेछन्, टिका टिप्पणी गरिरहेछन्।
होइन। अड्कल त हुने नै भयो।
तपाईँलाई के लाग्छ त्यो हुनसक्छ? तपाईँ बुझेको मान्छे।
यस्तो छ, सेनाले त्यस्तो साथ दिने भइदिए भए 63 सालमा राज संस्था जाँदै जाँदैन थियो। एक नम्बर पहिले त्यहाँबाट सुरु गरौँ न, जाँदै जाँदैन थियो। 46 सालको परिवर्तन पनि सायद आउँदैन थियो होइन। अब त्यो इतिहास भयो। सेनाले कसैको साथ दिएर कसैको पक्ष लिएर सेनाले काम गर्यो भने सेनाको निष्पक्षतामाथि ठुलो प्रश्न चिन्ह खडा हुन्छ र सेनाले त्यो गर्न मिल्दैन।
आम मानिसको अन्तिम विश्वास भनेको सेना हो
अनि पाइन्छ अन्तिम विकल्पको कुरा आउँछ नि, अन्तिम विकल्प त फेरि आउँछ नि, कसरी आउँछ सेना?
है डाक्टर साहब। किन भन्दाखेरि सडक सदनमा मान्छेलाई विश्वास छैन,
छैन,
सरकारप्रति मान्छेलाई पूर्ण विश्वास छैन, अलिअलि अदालतप्रति विश्वास थियो त्यो पनि हराउँदै गएको छ। अब अन्तिम विश्वास भनेको नेपाली सेना हो।
गयो हो होइन।
अन्तिम विश्वास नेपाली सेना अहिले आम नागरिकलाई त्यो परिरहेछ।
त्यो सही कुरा पनि हो र यसमा चाहिँ नि सेनाले आम पब्लिकले निरुत्साही गर्न पनि मिल्दैन। उनीहरूको जुन एउटा अपेक्षाको सही कदर गरिदिन पर्छ। तर त्यो कदर भनेको कस्तो हुन्छ भने यिनीहरूले खोजेको जस्तै अथवा पब्लिकले खोजेको जस्तै कतिले के भन्छ कि अब आन्दोलनमा सैनिकले हस्तक्षेप गरिदिन्छ अनि राजा ल्याएर थपक्क उसमा सिंहासन राखिदिन्छ भन्छ, त्यसो हुँदैन कि। सेनाको काम त्यो हुँदैन। कुनै पोलिटिकल कारणमा आफू इन्भल्भ भएर चाहिँ नि एकको पृष्ठपोषण गर्ने पक्षपोषण गर्न मिल्दैन, गर्दैन।
तर मुलुकमा ठुलै द्वन्द्व आयो, यही कारणले परिस्थिति अर्कै मोडमा गयो भने
अब म भनिदिन्छु कुन बेला आउँछ। अब सुन्नुहोस्, यही आन्दोलन यिनीहरूले जति निस्तेज गर्न खोजे पनि, दुर्गा प्रसाईलाई भगाए तापनि, अस्ति चाहिँ नि यताउति तहस गरे पनि, अब राप्रपाले त गर्दैछ हुँदैछ, अरूमा त्यो त सरकारले जे पनि भन्छ।
तर आन्दोलन सकियो भन्ने छ, कुरा उठाइहाल्नु भयो डाक्टर साहबले। आन्दोलन सकियो, राजावादीहरू रक्षात्मक अवस्थामा पुगिसके, गणतन्त्रवादीहरू हाबी भइसके,
अब भयो, हेर्नु न, किन उहाँले मुखको चाहिँ नि त्यो मिठो उनीहरूलाई चाहिँ मिठो लाग्छ होला त्यसो बोल्नलाई।
अझै सम्भावना छ।
अब अहिले अवस्था एकदम जटिलै छ, आन्दोलन सकिएको छैन, आन्दोलन झन् बढ्न सक्छ। किनकि अब राष्ट्रिय स्वतन्त्र के प्रजातन्त्र पार्टी अब त्यसले कुन ढङ्गबाट आन्दोलन गर्छ अब त्यो हेर्नै बाँकी छ। सानोतिनो हल्का फुल्का आन्दोलन चलिराखेकै छ नि। त्यो आन्दोलन भनेको चाहिँ नि अन्तिम क्षण भनेको 3-4 दिन त हो नि, धेरै दिन लामो हुँदैन नि होइन। यो चलिराखेको हुन्छ, 3-4 दिनमा चाहिँ वार्के पार भइहाल्छ।
त्यस्तो अवस्था आउँछ।
होइन, सक्छ, सम्भावना छ हो।
त्यस्तो अवस्था आयो भने नेपाली सेनाले के गर्छ?
अब त्यही बेला यदि आन्दोलन चाहिँ नि प्रहरीको हातले बसभन्दा बाहिर गयो, प्रहरी भने दुईटै प्रहरी, त्यो भनेपछि नेपाल सरकारको पकडभन्दा बाहिर गयो, आन्दोलन चाहिँ नि अराजक पनि हुन्छ र आन्दोलनलाई चाहिँ रोकेन भने त्यसले चाहिँ धेरै चाहिँ धनजनको क्षति पनि हुनसक्छ।
फ्रन्ट लाइनको सुरक्षा निकाले सकेन भने त्यसपछि
हो, अब त्यस्तो अवस्था आयो भनेदेखि त्यस्तो बेला सरकारले आर्मी परिचालन गर्न त संविधानले नै दिँदैन, पाइँदैन संविधानले।
दिँदैन।
त्यसो सुरु सुरुको हल्का फुल्का आन्दोलन रोक्नलाई चाहिँ नि त्यो सिभिल मतलब सरकारलाई चाहिँ सहयोग गरेर जुन अघि मैले कसरी निस्किन्छ भने, तर जब अराजकता भएर देशमा चाहिँ नि कसैको पकडदेखि बाहिर गयो भने त्यो बेला सेना आफै निस्किन्छ, सरकारले निकाल्दैन। सरकारले रिक्वेस्ट गर्ला, सरकारले ल यो आन्दोलन दबाइदियो भनेर सरकारले रिक्वेस्ट गर्ला, त्यो बेला सेनाले आन्दोलन दबाउँदैन। यो पक्का 100% हो।
पक्का हो।
नेपाली सेनाले नेपाली माथि गोली चलाएर आन्दोलन दबाउँदैन। त्यो बेला सरकारको आदेश अवज्ञा गर्छ। सुन्नुहोस्, त्यसको मतलब सरकारले जा भनेर आउने र सरकारले फर्किनु फर्किनु, त्यस्तो अवस्था आयो भने नेपाली सेनाको एउटा दायित्वमा पर्न आउँछ देशमा शान्ति सुरक्षा कायम गरिदिने हो। त्यो बेला सेनाले हस्तक्षेप गर्छ। त्यो बेला अब हस्तक्षेप गरेपछि सायद केही समयसम्म सेनाकै हातमा शक्ति रहला केही दिनसम्म, र त्यति बिच चाहिँ अरू कुनै चाहिँ राजनैतिक पक्षहरू आएर चाहिँ नि केही चाहिँ अन्तरिम सरकार बनाउने एक्सर्साइज गरिरहन् र त्यसपछि त्यसलाई बुझाइ नै दिने हो सेनाले। सेनाले आफूले लिएर चाहिँ नि चलाउँदैन,
सेनाले शासन गर्दैन र आफू अनुकूलको जस्तो म्यानमारको जस्तो आफू अनुकूलको शासन चलाउँदैन।
गर्दैन। तर नो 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 सम्भवै छैन, त्यो त गर्दैन। नेपाली सेनाले एटलिस्ट त्यो चाहिँ गर्दैन। र त्यो पनि मैले भने अरू कुरा सरकारले चाहिँ नेपाली जनतालाई चाहिँ नि दमन गरेर चाहिँ नि आन्दोलन रोक भनेर आदेश दियो भने नेपाली सेनाले नेपाली जनतामाथि गोली पनि हान्दैन, त्यो पनि पक्का हो।
त्यो स्वभावको हो कि होइन नेपाली सेना? नेपाली सेनाको स्वभाव कस्तो छ?
नेपाली सेनाको स्वभाव अहिलेसम्म एउटै मात्रै विश्वास गर्न योग्य संस्था बाँकी चाहिँ नि नेपाली सेना भयो। अब त्यो सेनाले आफ्नो कर्तव्यबाट चाहिँ नि च्युत हुन पनि मिल्दैन। उसले निष्पक्ष ढङ्गबाट गर्नुपर्ने काम उसलाई जुन दिएका संविधानले दिएका चाहिँ म्यान्डेट्सहरू छन् हो, त्यो म्यान्डेटमा चाहिँ नि अस्तित्व जोगाउने काम त त्यसकै हो।
भनेपछि यसरी बुझौँ, व्यवस्था बदल्ने खालको आन्दोलन चरम उत्कृष्ट चरम चरणमा पुग्यो भनेदेखि नेपाली सेनाले हस्तक्षेप गर्छ, तर सरकारले
हस्तक्षेप गर्छ, हस्तक्षेप गर्छ, दबाब भने नि मान्दैन,
गोली चला भनेर आदेश दियो भने सेनाले मान्दैन, अवज्ञा गर्छ, मान्दैन।
अवज्ञा गर्छ, मान्दैन।
सामान्य मान्छेले बुझ्ने भाषामा त्यस पछाडि परिस्थिति काबुभन्दा बाहिर गयो भने सेनाले लिन्छ।
सेनाले कर्फ्यू ल्याएर लिन्छ पुरै।
त्यसपछि सेनाले के गर्छ?
त्यसपछि अब त्यो अनेक एक्सर्साइजहरू होला नि, कोही सरकार चलाउने चाहिँ नि कोही निष्पक्ष भनौँ न, अब जे पनि हुनसक्ला। अब चाहिँ नि के भने हाम्रो प्रधान न्यायाधीशको उसमा चाहिँ नि चुनावी सरकार बन्ला, जे पनि हुनसक्ला। त्यो बेलाको एक्सर्साइजले जे माग गर्छ, मैले भन्छ नि सिन कथाले मागे भन्छ नि, तपाईँहरूको भन्नुहुन्छ नि होइन, कथाले मागेपछि चाहिँ नि जे चाहिन्छ त्यही हुन्छ र त्यसमा चाहिँ नि नेपाली सेनाले सहयोग गरिदिन्छ।
त्यो हुनसक्छ। कथाले मागेको। त्यसपछि नेपाली सेनाको प्रभाव र दबावमा रहन्छ कि मुलुक
यस्तो छ, त्यो अराजक स्थिति थाम्नको लागि त नेपाली सेनाको प्रभाव र दबाव त रहन्छ नै केही समयसम्म।
रहन्छ?
चुनावै हो, त्यसको चाहिँ अन्तिम निष्कास भनेको चुनावै हो।
अब यसमा एउटा सम्भावना
मैले भन्दा म्यानमारमा जस्तो दल र सेना मिलेर सरकार चलाउन सक्छ कि सक्दैन?
हुँदैन, सेना मिलेर सरकार चलाउने भन्ने कुरा हुँदैन होला। सेनाले सहयोग गर्ने चाहिँ नि हुन्छ, फेरि नहुने, किन सरकार चलाउनु त त्यस्तो अवस्थामा सेनाको सहयोग नभइकन सरकार चल्दैन कि।
सेनाले आफू अनुकूलको पात्र ल्याएर, मानव आफू अनुकूलको पात्र राजसंस्था नै हुनसक्छ अथवा कुनै अर्को संस्था जुन पनि हुनसक्छ,
सक्छ सक्छ, म होइन सेनाले ल्याउने होइन मैले भन्न खोजेको होइन, सेनाको सहयोग पनि नभनौँ, त्यस बेलाको कथाले मागेको हो न, कथाले के माग्छ त्यो जे माग्छ त्यसमा सेनाले समर्थन गर्छ।
उसको सहयोगमा त्यतिखेर कथाले माग्छ त्यो अनुसार
अब त्यसमा चाहिँ नि भनौँ र राज संस्थाको स्थापना गरेर एउटा चाहिँ नि अन्तरिम सरकार के गठन सठन गरेर राजाको होइन कि यो चाहिँ नागरिक सरकारै हुनुपर्छ। अब त्यहाँ को होला प्रधानमन्त्री अथवा संयोजक को होला, त्यस्तो अब त्यो बेला चाहिँ नि राज संस्था स्थापना गर्ने पनि उनीहरूले नै पास गर्लान्। त्यस्तो अवस्था चाहिँ सेनाको नलिनु न दिनु, सेनाले जे तपाईँहरूले भन्नुहुन्छ त्यो हामी गर्छौँ, तर हामीले
दल सेनाले दल र राजसंस्थावादी राजा र दलबीच नवीन समझदारी गराउन सक्छ परिस्थिति।
नसक्ने त होइन त्यो बेला प्रयास। तर अब यो समझदारी गराउँदाखेरि एउटा कुरा के छ भने यिनै अनुहारहरू, यिनै नेताहरू, यिनै चाहिँ नि मान्छे आम जनता वाक्क दिक्क भएका नेता, यिनीहरूलाई चाहिँ नि राखेर फेरि चाहिँ नि के अरे सहजीकरण गरिदिएर राजा पनि राख्ने, तपाईँहरू पनि बस्ने, यस्ता किसिमको जो कोहीले गर्यो भने पनि त्यो मेजर ब्याकफायर हुन्छ ठुलो।
इरिटेट अनुहारहरू त्यो अर्को दुर्घटना हो, त्यो अर्को ब्याकफायर हो।
किन भनेदेखि यो जनताको आकाङ्क्षालाई त एड्रेस नै भएन नि, त्यो त ठुलो दुर्भाग्य हुन्छ। तर सबैभन्दा फेरि बेस्ट एउटा तरिका के हुनसक्छ भने यही बेलामा यदि दोस्रा तेस्रा लेयरका नेताहरू छन् नि, अलिक गरौँ केही गर्नु पऱ्यो, त्यस्ता सम्भावित 10-12 जना बढीमा अझ कममा पनि होला, यस्ता आएर हामी सम्हाल्छु भनेर आएर चाहिँ नि कुनै अब बुजुर्ग ग्रुप त त्यहाँ निस्किन्छ र उहाँहरूलाई दिने भन्ने निर्णय भयो भने र तिनीहरूले चाहिँ देश चलायो भने चाहिँ हुन्छ, किनकि तिनीहरूले अनि फिक्स म्यान्डेटमा त्यो जथाभावी होइन।
अलिक सम्भावित मान्छेलाई अलिकति पत्याएका अनुहारहरूलाई
अहिले के त आवश्यकता भनेपछि भनौँ पहिला देशमा शान्ति सुव्यवस्था स्टेबिलिटी दिने, जनताको आकाङ्क्षा के, सबैभन्दा ठुलो भ्रष्टाचार भन्ने छ नि त अहिले नेपालमा।
बिछोलिया, भ्रष्टाचार,
भ्रष्टाचारी ठहरिएका जति मान्छेलाई चाहिँ नि सशक्त कारबाही थुन्ने, सम्पत्ति के के
सम्पत्ति शुद्धिकरण गर्ने, सम्पत्ति राष्ट्रियकरण गर्ने,
सबै त्यो भ्रष्टाचारमाथि निर्मम कारबाही गर्ने, यो भएको अनियमितता जतिलाई चाहिँ नि सोझ्याइदिने, क्लियरै गरिदिने, फ्लस आउट गर्ने, यहाँ चलेका अनेक चाहिँ नि भन्ने नीतिगत भ्रष्टाचारदेखि लिएर गुन्डागिर्दीदेखि लिएर यो अनेक यस्ता
राजनीति नै अपराधीकरण गरिसकेका छन् यिनीहरूले, त्यसको अन्त्य गर्ने
चिजलाई निस्तेज पार्ने काम त्यसले चाहिँ आँट गर्यो भने सेनाले त्यसको हरेक कदममा सहयोग गरिदिन्छ, किन गर्न पनि पाउँछ होइन, 100% भने त सँगै छैन नि।
सहयोग गर्छ। सेना मुलुक बनोस् भन्ने पक्षमा छ।
त्यस्तो किसिमकोले देश चलाइदियो भने केही समय र चाहिँ छिटो से छिटो सबै चिजहरूलाई चाहिँ एकचोटि ट्र्याकमा ल्याइदिएर वर्ष दिनभन्दा अगाडि नै चुनाव गराइदिनुपर्छ।
तर मान्छेहरू के भन्छन् भन्दाखेरि नेपाली सेनालाई पनि दलले अनेक खालका प्रोजेक्टहरू दिएर, विकास निर्माणका प्रोजेक्टहरू दिएर सबैलाई व्यापारी बनाइसकेका छ।
त्यो यो यस्तो छ
त्यस कारण सेना हाम्रो नेपालको सेना दुःख गर्ने सेना होइन भन्ने खालको विश्लेषण हुन्छ।
होइन, यो हल्का फुल्का टिप्पणी गर्दाखेरि आफूलाई बडा विश्लेषक भन्ठान्नेहरूले भन्छन् त्यस्ता कुरा, पाइयो पाइयो भन्न, तर त्यो के पनि छैन।
त्यो पनि भन्छन्। नेपाली सेनालाई व्यापारीकरण गरिसकेको छ।
नेपाली सेनालाई न त चाहिँ नि होइन, नेपाली सेना व्यापारीकरण सुन्नु भन्लान्, के भन्छन्, बाटो बनाउनु दियो होइन त फास्ट ट्र्याक, अब त्यसपछि अरू अरू प्रोजेक्ट तपाईँले एउटा विचार गर्नु, जब नेपाल सरकारले झन् खास गरी द्वन्द्वको बेला त नेपाल सरकार पुग्न नसक्ने ठाउँमा चाहिँ बाटो बनाउनु पर्ने कसले बनाइदिन्थ्यो?
नेपाली शरण फास्ट ट्र्याक दियो, अरू अरू प्रोजेक्ट पनि दिएको छ।
नेपाली सेनादेखि अर्को विकल्पै थिएन।
नेपाली सेना
र यो फास्ट ट्र्याकको कुरा नेपाली सेनाले मागेको हो र हाम्रा पहिलाका प्रधानमन्त्री जुन अहिले होनहार प्रधानमन्त्री भन्नुहुन्छ, अहिले विपक्षी प्रतिपक्षमा हुनुहुन्छ, बस उहाँले भिडाइदिनु भयो।
नेपाल सरकारले पुष्पकमल दाहाल प्रचण्डको पालामा उहाँको समयमा अब
उहाँले अरू कतैको चाहिँ दबाब सबाब खेप्न नसकेपछि चाहिँ नि उहाँले चाहिँ सजिलो यसलाई भिडाइदिएपछि विवाद उहाँले भिडाइदिनु भयो।
सेनाले गर्छ, नेपाली सेनाले गर्छ।
अब त्यो बेला आदेशको पालना गरे नगर्दा भए हुन्थ्यो, यो हामीले सक्ने चिज होइन, सक्ने भन्दा पनि यो हाम्रो क्षेत्रको विषय भएन, त्यता सडक विभाग छन्, दुनियाँ छन्, पन्छिदिए भए हुन्थ्यो, पन्छेन, त्यो चाहिँ नि सानो गल्ती गर्यो नेपाली सेनाले, त्यो लिँदा नहुने
खै त्यो तर खै त्यो राम्रोसँग त्यो फास्ट ट्र्याक बन्यो र नेपाली जनताले सेवा सुविधा पायो भने त हामी धन्यवादै दिनुपर्छ।
बन्ला। फेरि दुई नम्बर कुरा यो पनि हेर्नुहोस् न, नेपालका ठुल्ठुला चाहिँ नि यो राष्ट्रिय गौरवका प्रोजेक्ट्सहरू हेर्नुहोस् र यो फास्ट ट्र्याकलाई तुलना गर्नुहोस्, सायद फास्ट ट्र्याकको रेकर्ड चाहिँ नि सबभन्दा राम्रो छ।
फास्ट ट्र्याक चाहिँ नेपालीको लाइफ लाइन हो फेरि।
त्यो सबभन्दा रेकर्ड पनि आजसम्म राम्रो छ। ढिलो भयो होला, फास्ट ट्र्याक चाहिँ 2 वर्ष ढिलो भयो भने अरू अरू 20 वर्ष ढिलो भएको छन् कि मान्छेले त्यो हेर्दैन। सेना भने कस्तो चिज पऱ्यो भने ठ्याक्क मान्छेको आँखा पर्ने के, तपाईँ सडकमा 200वटा चाहिँ नि सरकारी प्लेटको गाडी गुड्यो मान्छे देख्दैन, एउटा हरियो गाडी गुड्यो ठ्याक्कै देखिहाल्छ।
त्यो आम मानिसको अन्तिम चासो, आम मान्छेको अन्तिम विश्वास भनेको नेपाली सेना हो।
हो हो
अब नेपाली डाक्टर साहब अर्को मान्छेले के खालको टिप्पणी गरिरहेछन् भन्दाखेरि नेपाली सेनालाई चाहिँ भारतीय सेनाले सँग सहकार्य गर्छ, उसँग उसको सुझाव, उसँग सल्लाह गर्छ भन्ने खालको पनि मान्छेले तर्क गरिरहेछन्।
हजुर हजुर हजुर,
भारतीय संस्थापन पक्ष नेपालमा सनातन हिन्दू राज्यसहितको राज संस्थाको पक्षमा छ, त्यसकारण नेपाली सेनालाई भारतीय सेनाले त्यो खालको सुझायो भनेदेखि नेपालमा व्यवस्था जान्छ भनिरहेछन् मान्छेले।
त्यो गल्ती हो, त्यो एसेसमेन्ट गल्ती हो।
त्यो चर्चा बहस
बुझेँ, त्यो देखिन्छ नि, जर्नलिस्टहरूलाई आएका देखिन्छ। अस्ति चाहिँ नि सबै चाहिँ पूर्व प्रधान सेनापतिहरू आए, यो रुटिन, यो एक्सचेन्ज अफ भिजिट्स पनि भइरहेको छ। अरूको कम चर्चा हुन्छ, भारतको बढी चर्चा हुन्छ, किनकि त्यसो हाम्रो धेरै हेलमेल छ नि, त्यसले भने पनि बुझिन्छ, त्यसो हेलमेल कुरा सुरु बुझे उसको बढी चाहिँ चर्चामा आउने कारण त्यो हो।
हाम्रो प्रभाव र दबाब पनि छ।
सल्लाह सुझाव भन्ने कुरा चाहिँ राष्ट्र व्यवस्था सञ्चालन गर्नको लागि भारतीय सेनाका चाहिँ प्रधान सेना सल्लाह सुझाव लिन पर्दैन
मैले कहाँ नै जोड्न खोजेको डाक्टर साहब भन्दाखेरि नाकाबन्दीको बेलामा नाकाबन्दी खोल्नको लागि नेपाली सेनालाई भारतीय सेनाले साथ दिएको भनेर त्यो खालको चाहिँ
होइन, त्यसलाई भन्छ डिफेन्स डिप्लोमेसी। त्यो होइन, डिफेन्स डिप्लोमेसी भन्ने त हुन्छ नि,
त्यो खालको चर्चा पनि भएको थियो र यथार्थ पनि त्यही नै देखिएको थियो।
भएको पनि हो, भएको पनि हो, भएको पनि हो। त्यस्तो डिफेन्स डिप्लोमेसी हुन्छ पनि, हुनु पनि पर्छ, किनकि त्यो राम्रो छ, त्यो जरुरी पनि छ यस्ता चिजहरू हुनलाई। तर राज्य व्यवस्था सञ्चालनमा चाहिँ नि त्यो किसिमको सरसल्लाह हुन्छ भन्ने कुरा आजसम्म मैले कहीँ सङ्केत पनि देखेको छैन। अब तपाईँले राष्ट्र संस्था कुरा गर्यो, मलाई सोध्नुहुन्छ भारतीय संस्थापन पक्षले नेपालमा हिन्दू राज्य त अनिवार्य चाहिन्छ भन्छ, उसले ल्याउनै खोजिराखेको भन्छ, तर
त्यो त भारतको युपीका मुख्यमन्त्री योगीले त प्रष्टै बोलेका छन्,
उहाँ त एकजना पात्र भयो, संस्थापन पक्ष उहाँ मात्रै होइन, संस्थापन पक्ष त भाजपा हो नि त।
भाजपा हो।
तर संस्थापन पक्षले राजा ल्याउन मान्दैन, किनभनेदेखि राजा त्रिभुवनको पालिदेखि राजा ज्ञानेन्द्रको पालिसम्म पनि राजा भनेको अथवा राज संस्था भनेको भारतीय इन्ट्रेस्टको लागि जहिले पनि ठेस लाग्ने ढुङ्गा, स्टम्बलिङ स्टोन, देवदान, बाधा, उनीहरूको जुन परराष्ट्र नीति र रक्षा नीति उनीहरूले लिनुपर्ने, उनीहरूको अन्तर्गत रहनुपर्ने चिजहरू त्रिभुवन सरकारको पालादेखि सुरु भएर ज्ञानेन्द्र राजासम्मको पालीमा आउँदा पनि त्यही चिज आइरहेको छ।
तर विपक्षी
तर राजाले मात्रै रोकेका छन् के यो कुराहरू।
ए
राजा भनेको अरू कसैले रोकेको छैन नि, अरू भए दिन्थे, राजाले मात्रै रोकेको कारणबाट राजा भन्ने चिज उनी कुनै पनि संस्थापन पक्षको लागि अवरोध छ यहाँ। त्यही कारण उनीहरूले ल्याउन चाहँदैनन् राजालाई। हिन्दू राष्ट्र यस अहिले चाहिँ भारतीय भाजपाको चाहिँ मुख्य एजेन्डा हो, हिन्दू राष्ट्र बनाउँछ उसले, नेपाललाई भर मगदुर प्रयास गरेर बनाउन चाहन्छ, बनाउँछ, तर बनाएको छैन।
बन्छ
किनभने त्यहाँका चाहिँ धर्मवीरुहरू, मठाधीशहरू यो छन् नि, त्यहाँ त हिन्दू मठाधीशहरू धेरै पावरफुल छ नि, तिनीहरूको कता कता दबाब जस्तो देखिन्छ। रास के हिन्दू राष्ट्र ल्याउने भने हिन्दू सम्राट पनि ल्याऊ, नभए हिन्दू त्यो दबाबले गर्दाखेरि सायद भाजपाले यहाँ हिन्दू राज्य मात्रै बनाउन नसकेको कारण।
त्यो पनि बहस छ। अलि नसकेको, अलि हिचकिचाएको, अलिकति पछाडि परेको सरेको
र अब त्यसमा चाहिँ नि यो एजेन्डा राखेर चाहिँ भारतले चाहिँ नि हिन्दू राष्ट्र बनाउँछ, राजा ल्याउँछ भन्ने कुरा संस्थाहरू पछिले त राजा सदस्य ल्याउँदै ल्याउँदैनन्। अब त्यो ल्याउने सिलसिलामा त्यही एउटा चाहिँ नि उसले ल्याउने होइन, उसले ल्याएको राजा हामीलाई चाहिँदा पनि चाहिँदैन, भारतले ल्याइदिएको राजा हामीलाई चाहिँदैन, नेपाली जनतालाई चाहिँदैन, इभन राजालाई पनि चाहिँदैन।
उसले चाहिँदैन।
मैले बुझेअनुसार मलाई कसैले ल्याएर राख्दैन म राजा हुँदैन भनेको छ उनले।
तर थिम्पू
उहाँले भने दुईवटा कुरा मैले बुझेको, मैले बुझेअनुसार एक नम्बर मलाई कसैले ल्याएर राजा बनाउँछ भने विदेश शक्तिले बनाउँछ नि, म त्यस्तो राजा हुन चाहन्न, किन उहाँलाई थाहा छ त्यसो बनाएपछि उनीहरूले दबाब दिन्छ भन्ने कुरा। दुई नम्बर कुरा, म हिन्दू राज्यको हिन्दू राजा हुन चाहन्न, हिन्दू राज्यको म सबैको राजा, नेपालीको राजा हुन चाहन्छु, त्यही कारण म हिन्दू राजा भनेर ब्रान्डेड हुन चाहन्न भनेको छ उहाँले, बुझे। भनेपछि उहाँ चाहिँ नि के भने सबै धर्मको राजा, त्यस्तो किसिमको हुँदाखेरि अब यो चाहिँ नि अप्ठ्यारो डाइनामिक्स छ। अब राजा आउनको लागि नेपालीकै चाहना अनुसार विदेशीले सहयोग गर्न, समर्थन गर्न सक्छ, समर्थन नगरिकन हुँदैन, समर्थन हुन सक्ला, सहयोग भनेको पनि सहजीकरणसम्म हुन सक्ला। त्यो किसिमबाट राज संस्था आयो भने कि त्यसले खराब गर्दैन। राज संस्था नहुँदाखेरि अहिले खराब भइरहेको छ, भयो भने त्यसले खराब गर्दैन भनेपछि जुन चिज नहुँदा खराब हुन्छ, हुँदा खराब हुँदैन भनेदेखि त्यो चिज आएर के बिग्रिन्छ र?
र सब व्यवस्था बदल्ने कि अवस्था बदल्ने?
व्यवस्था त प्रजातान्त्रिक व्यवस्था जस्तो राम्रो व्यवस्था त के पनि छैन, तर व्यवस्था सञ्चालक बदल्नु पर्यो कि
त्यो मुख्य एजेन्डा चाहिँ यो शासक हुन्छ नि, यो एक दर्जन जति छन् नि, यो मुलुक चलाउने शासक करिब करिब एक दर्जनदेखि
सञ्चालक बदल्नु पर्यो। अब त्यो दर्जन फालेर अर्को दर्जन ल्याउनु पर्यो, गर्ने खाले दर्जन ल्याउनु पर्यो। मैले तिनीहरू त चाहिँ नि ब्रान्डेड काम नलाग्ने
अनि त्यसको लागि त राज संस्था किन चाहियो र?
होइन। राज संस्था होइन, त्यो राज संस्था तिनीहरूको विकल्पमा होइन कि होइन, त्यो गल्ती हो।
गणतन्त्रभित्रै पनि सम्भव छ, राष्ट्रपति छ, मान्छे त्यही सोचिरहेछन्, तिनीहरूको विकल्पमा राज संस्था सोचिरहेछन्।
त्यो त राजतन्त्र खोजे, राजतन्त्र खोज्नु त गल्ती हो नि अहिले आएर।
राजावादीहरू राजतन्त्र खोजिरहेछन्। हाम्रो राजतन्त्र आइसकेपछि सबैलाई पाता कसैलाई टुडी खेलमा झुन्ड्याउँछौँ, सम्पत्ति शुद्धिकरण गर्छौँ, जेल हाल्छौँ, नजरबन्दमा राख्छौँ,
होइन त्यो सुन्नुहोस्, होइन होइन होइन, त्यो यसरी यस्ताले कहिले पनि राज संस्था ल्याउँदैन, यस्ताले कहिले पनि राज संस्था ल्याउँदैन। यिनीहरू नै हो राज संस्थाको चाहिँ नि सबैभन्दा ठुलो दुश्मन हो।
दस्तरी त्यही भन्छन्, दस्तरी त्यस्तै भाषा प्रयोग गरेर बोल्दै हिँडेका छन्।
त्यही कारण यो चाहिँ नि कति कुन चाहिँ नि राक्षसको कतिवटा टाउको भएको चाहिँ राज संस्था कुरा सबैको एउटै हुनु पऱ्यो नि। यदि राज संस्थावादी हो भने मलाई चाहिँ नि रेगुस राजा चाहिएको छ, तपाईँलाई चाहिँ नि आलङ्कारिक राजा चाहिएको छ, फलानालाई चाहिँ नि कन्स्टिट्युसनल मोनार्क चाहिएको छ, कसैलाई कल्चरल मोनार्क चाहिएको त्यसो त्यो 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 आफ्नो आफ्नो इच्छा कुरा त्यो पाइयो भन्न।
अनि चाहिएछ, कसैलाई बेबी किङ चाहिएछ, अनि यसरी आउँछ त।
तर नेपालमा हुनुपर्ने राज संस्था कस्तो भनेदेखि नेपालको चाहिँ नि धार्मिक सहिष्णुता, सामाजिक सामञ्जस्यता अनि यो विखण्डनतिर लागेको छ विभिन्न कारणबाट त्यसको लागि एकता, यस्ता चिजहरूमा अहिले पनि राज संस्था एउटा चाहिँ नि सफ्ट पावर।
पछि सङ्घीयता, 72को संविधान,
त्यो त आउने सरकारले गर्ने हो, राजाले गर्ने होइन त्यो।
यो यसको औचित्य छैन। त्यसो भए सङ्घीयता अहिले 72को संविधान
कस्तो होइन, त्यो त अब जुन सरकार बन्छ नि, यो चाहिँ नि अहिलेको सरकारको विकल्पमा यदि बन्यो भनेदेखि आन्दोलन सफल भयो र नयाँ सरकार बन्यो भनेदेखि त्यसले गर्ने चिजहरू हो कि संहिता खारिज गर्ने कि संहिता राख्ने, जे जति बुझ्दा छ
कस्तो खालको व्यवस्था बनाउने, कस्तो खालको व्यवस्था राख्ने, कस्तो खालको व्यवस्थाको ढाँचा बनाउने, त्यस पछाडिको सरकारको काम हो।
त्यो त्यसको हो। अब यो आन्दोलनको चाहिँ एजेन्डा पनि त्यसरी आउनुपर्छ, अहिलेसम्म आएको पनि छैन।
ल डाक्टर साहब, झन्डै झन्डै 2500 जना मानिसहरूलाई नजर निगरानीमा राखिएको भनिएको छ।
सुनेको छु,
अब नवराज सुवेदी लगायतका मान्छेहरू नजरबन्दमा छन्, पुर्जी बिनाको नजरबन्दमा छन् उनीहरू।
नजरबन्द छन्। त्यसैले यसरी राज्य सञ्चालन गर्न पाइन्छ, यो अवैध ढङ्गबाट राज्य सञ्चालन गर्न पाइन्छ?
ज्ञानेन्द्र शाह पनि अघोषित नजरबन्दमा छन्। सेवा सुविधा खोज्ने कुरा भइरहेछ,
यस्तो कुरा त गर्नु न। अब
खोसियो भने
खुसी भने अहिलेको उहाँलाई त के दुःख पर्दैन सुविधा खोसेर, उहाँलाई के दुःख? यो त इज्जत हो, सरकारले दिएको सहुलियतको चाहिँ उहाँलाई चाहिँ नि सम्मान लिएको मात्रै हो नि। सुविधा खोसेर उहाँलाई के बित्छ र? के पनि बित्दैन नि त। तर सबै पूर्व राष्ट्राध्यक्षले चाहिँ नि पाउने, उहाँलाई अहिलेसम्म डिस्क्रिमिनेट गरेको छ, उहाँलाई घटाइदिएछ, कहिले के गरिदिएछ, कहिले के भनेपछि मान्छे हो।
आवश्यकताभन्दा सीमाभन्दा बाहिर जान खोजिरहेछन् पूर्व राजा भनिरहेछन् गणतन्त्रवादीहरूले।
यही त गणतन्त्रवादीले भन्दैमा त्यो सत्य हो त भनेको हो। त्यो गणतन्त्रवादीलाई अथवा गणतन्त्रवादी नभनौँ, जुन सरकारले भनेको त्यहाँ चाहिँ नि 20-30 हजार थिए या 4000 थिए, अब पत्याउनु भयो तपाईँले, अनि तपाईँहरू त्यही व्याख्या गर्ने
चुप्प लाएर थन्केर निर्मल निवास या नागार्जुन दरबारमा बस भनेर हामीले राखिदिएको
के किन? त्यसको आदेश चलियो र एउटा नागरिकले, उहाँ नागरिक मात्र होइन कि, उहाँ नागरिक मात्र होइन, उहाँको
भनेको यो अनावश्यक। त्यो त पार्टी खोलेर आउनु ल, साँच्चै नै राजनीति गर्ने भए पार्टी खोल्न आउनु।
राजाको काम छैन पार्टी खोलेर आउनुलाई होइन होइन, त्यो यो सबै उहाँको
84मा आवधिक निर्वाचन हुन्छ, हामीसँग प्रतिस्पर्धा गर्नु, जित्नु,
ए यस्तो अनि दुई नम्बर कुरा, अनि तिनीहरूले भनेको मान्नुपर्ने के जरुरी छ?
दुई तिहाईको बहुमत ल्याउनु, संविधान संशोधन गर्नु, सनातन हिन्दू राज्यसहितको राजसंस्था बनाउनु हाम्रो टाउको दुखाइको विषय छैन। तर
टाउको ल्याउराखेको त टाउको दुख्या त भएपछि के होला तिनीहरूको?
भित्र बसेर नखेल्नु भन्छन् पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा।
यही त पाइन्छ भने यिनीहरूको भनाइको कुरा त आजदेखि इतिहास के भनाइमा के ठिक छ, के के भने के के भनेन यिनीहरूले। अनि तपाईँ तिनीहरूको भनाइ नै पछि लाग्ने हो भनेदेखि त तपाईँ कागले कान लग्यो भने यो समाजदेखि कागको पछि दौडिने। यी सबै महापुरुषहरूको हो। तपाईँले हेर्नुहोस् त कुन दिन के भनेर, कुन दिन के गरेर, कुन दिन कहाँ के भनेको केही छ
त्यस कारण त आजको यस्तो अवस्था।
हो। त्यसले गर्दाखेरि राजा पनि एउटा चाहिँ नि, राजाको एउटा कुरो के, राजा एउटा पक्का राष्ट्रवादी हुन्छ। तिनलाई चाहिँ राष्ट्र कम्प्रोमाइज गर्नु चाहिँ नि कुनै पनि हालतमा तिनले दिन्न। यो कुनै पनि नेतामा त्यो छैन। त्यति राष्ट्रभक्त र राष्ट्रवादी नेपालमा
तपाईँले खुलेर राजसंस्था कुरा गर्नुभयो, तपाईँ नेपाली सेनाको अवकाश प्राप्त सहायक रथी, तपाईँलाई पनि निगरानीमा राख्छन् अब
मैले खुलेर होइन भनेको हो। त्यो तपाईँको राख्नु न के तपाईँको सोचाइ गल्ती। मैले एनालिसिस गरेको नेपालमा राजा अथवा राज संस्था जति राष्ट्रवादी यी कुनै नेता छन्?
विश्लेषण।
छैनन्। किनकि उसको अस्तित्व नै राष्ट्रवादी भएर नै उसको अस्तित्व रहने हो। देश रहने, राष्ट्रियता रहेपछि उसको अस्तित्व रहने हो।
त्यही प्रश्न सोध्छु, गणतन्त्रवादीहरूलाई परेको बेलामा मुलुक छोड्ने राजाहरूलाई राष्ट्रवादी भन्ने?
रैती हुन सकिन्छ अब 21औं शताब्दीमा भन्छन्।
को मुलुक छोडेर गएको छ?
त्रिभुवन भागेका हुन्
भागेको होइन, परिवर्तनको लागि होइन।
परिस्थिति।
यिनीहरू इन्डियाको चाहिँ नि बासी रोटी खाएर हुर्केकाहरू चाहिँ नि अहिले महान महान कुरा गर्ने। परिवर्तनको लागि राजा त्रिभुवन चाहिँ नि इन्डिया केही दिन निर्वाचन जाँदाखेरि के हुने, राजा भागे हुन्छ, किनकि नभागे त राणाले भ्याइदिन्थे नि त, त्यो होइन नि त। मैले भनेको यो त्यो अर्काको चाहिँ बासी रोटीको टुक्रामा हुर्केर दुनियाँ के के गर्यो भने यस्ताले यस्तो कुरा गर्नु सोच्छ।
त्यही भएर
यो त कुरा गर्दाखेरि पनि तपाईँको मुख बिटुलिन्छ कि तपाईँको।
240 वर्षको 240 के भन्छ भने 240 वर्षको इतिहास छैन। पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भन्न सकिन्छ, त्यस पछाडिको त्यो कुनै पनि इतिहास छैन। हामीले त राणाबाट खोसेर ल्याएर दिइदिएको, हामीले त राणाबाट खोसेर ल्याएर दिइदिएको, राजा हामीले बनाइदिएको भन्छन्।
अनि तपाईँ विश्लेषण गर्न खोज्नु भएको कि गणतन्त्रवादीहरूको वकालत गर्न खोज्नु भएको?
गणतन्त्रवादीहरूले बोले, गणतन्त्रवादीहरूले गरेको चाहिँ प्रश्नको प्रश्न सोधेको।
तपाईँले मलाई सोध्ने, म को हो जवाफ दिने त्यसलाई?
हाम्रो आजको विश्लेषण हो यो।
ल विश्लेषण भन्नुहोस् नि त। म सुन्नुहोस्, अनि भन्न पाइन्छ भनेको हो।
यसलाई यसरी भन्छन्, यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
अनि उहाँकै भनाइ सुनिन्छ, उहाँकै भनाइ पत्र पत्रिका आउँछ, तपाईँहरूको मिडियाले उहाँहरूकै भनाइ राख्छ। युट्युबै नहुँदो हो देखि त वास्तविक भनाइ केही पनि नआउने भइसक्यो अहिले आएर। तपाईँहरू त माइनस, किनकि तपाईँलाई के के भन्छ नि, तपाईँहरू त्यो मूल मिडियाको जुन छ नि, तपाईँहरू त उनीहरूको देख्नु भएको के पनि दिनुहुन्न नि। त्यही कारण अहिले जे जति चाहिँ सूचित भएको छ तपाईँकोबाट होइन, यो चाहिँ युट्युबहरूबाट हो। भनेपछि उहाँहरूले भन्न पायो, उहाँहरूले राजा हटाउँछु भनेर ल्याएको भन्न पाए। अब त्यसको लामो नजाउँ त, हटायो पनि ठिक छ, हटाइसक्यो। हटाएको मान्छे म आउँछु भनेर किन नपाउने? त्यो प्रजातन्त्र पाइन्न र?
म त्यही प्रश्न सोधेको, चुनाव लडेर आउने भन्छन्।
त्यसले भने जस्तो गरेर आउने हो र भने, उसले भने जस्तो आउने हो र? जब कि चाहिँ नि उसलाई अधिकार छ, ऊ पनि एउटा नागरिकले भन्छ कि ल आउनुहोस्, एउटा चाहिँ नि जस्तो उनीहरूले आह्वान गर्छ नि त्यसो उसले पनि आह्वान गर्यो। Where is the problem? आउनु नआउनु त जनताको कुरा भयो नि त।
त्यो त अन्तिम विश्वास, अन्तिम शक्ति भनेको त आम नागरिक हो।
त्यो त होइन, आम नागरिकको म्यान्डेट नभएको त यहाँ कुनै बस्नै हुँदैन। जुन बसेको छ नि तिनीहरूलाई पनि लगाएर पर्छ। यहाँ त जनताको म्यान्डेटदेखि बाहिर बस्छ नि।
बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवानाको पत्र काटे।
बालेन शाहको अवनति होइन, मैले हेर्दाखेरि बालेन शाहको हिजोसम्मको जुन क्रेज कति सबले मान्छे नि, बालेन शाहको एउटा स्खलन नै त्यहाँबाट सुरु भयो कि।
काठमाडौँ महानगरपालिका शक्तिशाली मेयर बालेन शाहको।
बालेन शाह मेरो अब स्खलित भयो, किनभने उसको दुई चार स्टन्ट बाजीसँग किन सरकारसँग सबै रुष्ट थिए। उसले अनेक सरकारलाई भन्ने कुरा चाहिँ मान्छे रमाउँथे होइन, किनकि कहिले फोहोर फालिदिने, कहिले चाहिँ टुकुचामा डुबाइदिने, के के भने जुन भन्न नहुने हो उहाँले सिंहदरबारमा आगो लाउँछु भने त्यो चाहिँ उहाँको अलिकति लडकपन अथवा चाहिँ अव्यवहारिक अभिव्यक्ति इम्पल्सिभ भन्छ नि, त्यो चाहिँ उहाँको बेठिक भए पनि मान्छे चाहिँ नि रमाउँथे। तर अहिलेका जुन कुरा गरे उहाँले कुनै पनि किसिमबाट चाहिँ नि एउटा कहीँ पनि नमिल्ने किसिमबाट चाहिँ नि उनले भने उनको स्खलन यहाँबाट सुरु भयो। र यहाँसम्म कि बालेन शाह आफै चाहिँ नि अब के अरे त्यो इन्डिपेन्डेन्ट क्यान्डिडेट जित्या हो कि कसैले जिताइदिया हो भन्ने कुरा आयो यहाँ त।
भनेपछि बालेन शाहको जितलाई पनि तपाईँले आशंकाको टिप्पणी गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ तपाईँले।
होइन हो, मैले गरे होइन, मैले त विश्लेषण गरेको। त्यो पनि अब क्वेसन आउनु थालिसक्यो, किनभने उसले पत्रै पठाउनु जस्तो सबैलाई पठाइराखेको थियो नि, उसले पठाउनु पऱ्यो त्यो आयोजक दुर्गा प्रसाई र चाहिँ नि हाम्रो के नवराज सुवेदीलाई उसले पठाउनै चाह्यो तिनीहरूलाई पठाइदिने हो।
भनेपछि उसले पत्र कसलाई पठाउनु पर्थ्यो? नवराज सुवेदीलाई। भनेपछि बालेनको पत्र त्यहाँनिर चुक्यो,
नराम्रोसँग चुकेर बालेनको स्खलन सुरु भयो।
तर सम्भावित मुलुकको पात्र भनिरहेछन्।
सम्भावित त को को छन्, हिजो को सम्भावित थिएन, अस्ति रवि लामिछाने सबैभन्दा सम्भावित मान्छे होइन त, त्यो त मामुली कुरा।
हिजो बेलुका पक्राउ परे।
यो सरकारले प्रतिशोध साध्दैछ त गर्छ, तर ऊ पनि त गृहमन्त्री थियो नि, कुरा गरौँ न, त्यसले बुझ्छ होला नि त। मैले भन्न खोजेँ यस्तो किसिमबाट राज्य व्यवस्था सञ्चालन गर्न पाइँदैन, पाइँदैन।
पाइँदैन।
राज्य व्यवस्था सही ढङ्गबाट सञ्चालन, मन खुसी सञ्चालन पाइएन।
रवि लामिछाने पक्राउलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
मैले रवि लामिछाने चाहिँ मेरो म त्यो अब बदमास हो, उसले फट्टा गरेको छ, यो जुन के अरे सहकारी ठगेको हो त छुन्नै पर्छ नि, लामो कुरै छैन।
सहकारी ठगी प्रकरणमा संलग्न भनिएको छ।
र तर त्योभन्दा ठुलो ठुलो नीतिगत भ्रष्टाचार गर्नेहरूलाई किन नछुन्ने
त्यही त मान्छेले व्यवस्थामाथि, त्यही त मान्छे शासकमाथि आक्रोशित छन्।
हो? त्यसैले भने, त्यसैले होइन, व्यवस्था भने प्रजातान्त्रिक व्यवस्थै चाहिन्छ, तर कठोर प्रजातन्त्र आयो भने यी सबै मान्छे चाहिँ नि जाने कहाँ हो?
पछि डाक्टर साहब मैले
सुरक्षित ढङ्गबाट चाहिँ झ्यालखाना हो।
भनेपछि तपाईँको विचारमा एउटा राष्ट्रवादी, शक्तिशाली, विकासवादी, समृद्धवादी, तानाशाह भए पनि एउटा शासकको खाँचो छ मुलुकमा।
होइन, मैले तानाशाह कुरै गरेको छैन। मैले यस्तो आउनुपर्ने राजनीतिक पार्टी मध्येबाटै आउनुपर्छ यो चिजहरू। यस्तो ग्रुप आइदियो भनेदेखि अहिले देशको निकास चाहिँ नि सबैभन्दा उपयुक्त निकास चाहिँ त्यो हुन्छ।
तर डाक्टर साहब, तपाईँ दलीय राज संस्थाभित्र पनि दलीय स्वभाव खोज्नुभयो, तर सम्भव छैन मुलुकमा।
दलीय होइन, मैले यो निकासको लागि दलीय खोजेको होइन, निकासको लागि समान धारणा राख्ने सबै दलबाट जतिजना सकिन्छ 8-10 जना आएर त्यसलाई चाहिँ नि आन्दोलनकोले चाहिँ नि अन्तिम चरणमा पुग्यो भने त्यसलाई लेजिटिम, आन्दोलनको अन्तिम चरणमा पुगेर सेना निस्किन पर्यो भनेदेखि त्यसलाई लेजिटिमेसी दिएर 6-8 महिना देशको बागडोर त्यसले सम्हालेर यो सबै खराब चिजलाई चाहिँ नि निमिटानै पार्नुपर्छ होइन।
अनि निबिट्यान्डै पारेर नागरिकलाई आशा जगाएर अनि सत्ता हस्तान्तरण गर्नु पर्यो, चुनावी प्रक्रिया जानु पर्यो।
त्यो गरेर चाहिँ नि त्यसपछि चुनावै गरौँ पऱ्यो, त्यसपछि
त्यो त अस्ति ज्ञानेन्द्र शाहले पनि त्यही प्रयास गरेका हुन्।
उहाँले 3 वर्ष भयो, धेरै लामो खोज्नु कि होइन, उहाँले 3 वर्ष उहाँले राजाले भनिबक्स्यो टु लङ, त्यति लामो मान्छेमा त हेरे हुँदैन।
माघ 19 को घटनादेखि राख्नुभयो, हुँदैन, त्यसकारण सस्तै सस्तै फ्यालियो।
त्यो डेलिभरी पनि दिन सक्नु पऱ्यो नि त, डेलिभरी पनि दिन सक्नु पऱ्यो। त्यो चाहिँ नि
सेवा सुविधा खोसेर अब भाइ मारेर मूर्ति, दाइ मारेर मूर्ति चोराई सब ठिकठाक पार होइन।
तपाईँहरू यस्तै, तपाईँहरूको मिडियामा यति चाहिँ नि यति हल्का फुल्का कुरा नगर्नुहोस् न।
गणतन्त्रवादीले त्यो खालको आरोप लगाइरहेछन्। गणतन्त्र पूर्व प्रधानमन्त्रीले बोलेको भाषा
होइन, प्रधानमन्त्रीले भने त तपाईँले नभन्नुहोस् नि त, प्रधानमन्त्रीले यस्तो भन्नुभयो भन्नुहोस् नि त।
यसो भन्छन्, यसो भन्छन् प्रचण्ड।
अब त्यसले प्रचण्ड मात्र नाम किन लिइहाल, यिनीहरूले बोलेको मैले भने आधीको ट्र्याकले यिनीहरूले कुनबाट तलबाट बोलेको कि माथिबाट बोलेको थाहा हुँदैन नि, थाहा हुन्छ
अहिले एउटै किताबमा पुगिसके,
मिल्यो भनेदेखि सबै जोडी देशै बेच्छन् यिनीहरूले, होइन सबै मिलेर यिनीहरूले पायो भने देशै बेचिदिन्छन्।
राष्ट्रिय सहमति सरकारको कुरा गरिरहेछन्। ओहो, तपाईँ एउटा सहायक रतिले यसो भन्नुहुन्छ।
होइन, हो म भन्दैछु त, के कुरा गरेको? अहिले देशको अस्तित्व सङ्कट किन छ त, के कारणले छ त?
अस्थिर राजनीति, भ्रष्टाचार, सुशासनको कमी, विकृतिको चाङ, बिचौलियाको प्रभाव दबाव।
जब यो सबै भएपछि देशको अस्तित्व सङ्कट भएन। अनि कसैले
अब सुन्नुभएको छ नि, राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा 100 करोडको चलखेल, प्रहरीको प्रहरी नियुक्तिमा अर्को चलखेल, नेप्सेदेखि धितो बोर्डसम्म चलखेल, बिमा समितिमा चलखेल, भ्रष्टाचारको चाङले 34 वर्ष 3300 काण्ड, कुलमान घिसिङलाई हटाइदिए।
अब तपाईँ भनेपछि के देशमा के बाँकी रह्यो त? अन्त यति कति कति भनेपछि यो सबै हुँदा हुँदा के भन्दाखेरि देशको जे जति सबै विदेशको हात हालिदिएपछि हामी नेपालमा बाँकी नै के रहन्छ?
अनि अब भू राजनीतिको चङ्गुला फस्न मात्रै बाँकी छ।
र
अब
होइन, चङ्गुलमा फसिसकेका छैन।
फस्यौँ,
सुन्नुहोस्, अहिले देश कस्तो छ भने अस्तित्वको सङ्कट किन भनेको भने नेपालको अत्यधिक हाम्रो चाहिँ नि स्रोत साधनहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा विदेशीको पकडमा पुगिसकेको छ।
पुगिसकेको छ।
इभन जग्गा जमिन पनि अहिले किन्छ कसले त? मैले चाहिँ नि
दुर्गा प्रसाईको भाषालाई सापर लिने हो भने मारवाडी समुदायले,
म समुदायपछि नजाउँ, मतलब त्यस्तो किसिमको देशका, मतलब देशको सबै चिजहरू अर्काको पकडमा गएपछि देशमा बाँकी रह्यो बनाना रिपब्लिक भन्छ कि एउटा देश त देश हो, तर सबै थोक अर्काको पकडमा भएपछि त्यो देश हुनु के जरुरी छ?
मारवाडी सीमित व्यापारीहरूले किन्छन्। पछि राजनीति पनि, पछि राजनीति अङ्गीकृतको हातमा, अर्थतन्त्र मारवाडीको हातमा, मुलुक त बर्बाद भयो।
अब त्यो ठिक छ, तपाईँले भनेको कुरा म रमाइलो लागेछ सुन्दाखेरि, तर मैले त्यस्तो किसिमबाट चाहिँ नि अहिले मैले भन्न अलिक सुहाउँदैन है, तपाईँले भनेको कुरामा म असहमत छैन, तर के यो हो कि राष्ट्रिय अस्तित्व सङ्कटमा पर्यो भन्ने मैले खोजेँ त्यही हो।
मुलुक त
यस्तो राष्ट्रिय सङ्कट अस्तित्वमा पर्यो भनेदेखि त्यो अस्तित्वमा पार्ने पात्रहरूलाई जरी दण्ड गर्ने कि नगर्ने
गर्नुपर्छ।
हो। दण्ड गर्ने अहिले उनीहरूकै हातमा बागडोर दिएर दण्ड गर्न सकिन्छ त?
पछि मुभमेन्ट उठ्छ,
मैले हेर्दाखेरि उठ्छ, किनकि
मुभमेन्ट सेलाएको होइन, अस्ति घटनाले खासै प्रभाव पार्न सक्दैन तपाईँको निष्कर्ष।
मलाई लाग्छ अस्तिको घटना त सुरुवाती भयो, डाङडुङ भयो, थिचोमिचो गरे, सरकारमा शक्ति छ, अब सबै संयन्त्र उनीहरूको हातमा छ, गर्छन्, त्यो गर्ने कुरै हो, कुनै पनि सरकारले गर्ने कुरा हो।
तर पछि कानुन सम्मत रवि लामिछानेको के हो यथार्थ खुल्नुपर्छ।
रवि लामिछानेको त मैले यहाँ जोडेकै छैन।
रवि लामिछाने पक्राउ परेका छन्
रवि लामिछाने त सानो चाहिँ एउटा झिङ्गो पात्र मात्रै हो, त्योभन्दा ठुल्ठुलो पात्रहरूलाई पहिले समात्नु पऱ्यो त पहिला।
भने कुलमान घिसिङलाई हटाए। डाक्टर साहब के भन्नुहुन्छ?
त्यो चाहिँ अराजक भने यही हो, देशमा अराजक भनेको यस्तो विभिन्न किसिमको अराजकता हुन्छ नि।
तपाईँको सुझाव के छ कुलमान घिसिङलाई?
मेरो कुलमान घिसिङलाई मैले सुझाव दिने जरुरी छैन।
होइन, दिनु पर्यो भने
तपाईँको टाइम थियो, टाइम हुँदा हुँदा तपाईँलाई हटाउनु नहुने थियो, सरकारले हटाउनु नहुने चिज गर्यो।
राजनीतिमा आउने हल्का फुल्का सङ्केत गरिरहेछन् उनले,
पहिला त माओवादीले झन्डा पनि के के तस्बिर पनि टाँसिसकेका थिए नि होइन, कुलमानको हो होइन, काम ठिक गर्ने मान्छे माओवादी र चाहिँ नि काङ्ग्रेसमा चाहिँ एमाले भन्ने छैन।
तर होइन भनिरहेछन्, तर होइन भने उनले
उही कसले डेङ्सियापुईले भन्थ्यो नि, मलाई कालो बिरालो सेतो बिरालोसँग मतलब छैन, मुसा खाने बिरालो चाहियो हो, त्यो जोसुकै आओस् हामीलाई मतलब छैन।
मुसा खाने बिरालो चाहियो,
तर त्यो मान्छे निष्कलङ्क पनि हुनु पर्यो।
पार्टी खोल्ने,
भोलि कसैले भन्छ नि यत्रो हत्या गरेर आएको म हुँ भनेपछि अब त्यसैलाई पत्याएर हामी चाहिँ पुज्नु पर्ने जरुरी त भएन नि, त्यो त गल्ती हो नि त, त्यो त सबैको गल्ती हो नि, भोट हाल्ने हरेक व्यक्तिको गल्ती हो।
पछि नागरिकको गल्ती कि राजनीतिको गल्ती?
नागरिकको गल्ती भोट हाल्ने त त्यस्तोलाई भोट हाल्ने मान्छे त नागरिकको गल्ती हो। उसको कार्यकर्ता
भनेपछि यो मुलुकमा यो स्थितिसम्म पुर्याउने कारकमध्ये नागरिकहरू पनि हो, नेपाली नागरिक पनि त्यही भन्छ नि त।
आखिर भोट हाल्ने त नागरिकै हो नि होइन
यो कुर्सीमा के भन्छन्, तपाईँहरूलाई त मानिसले विश्वासै गर्दैनन्, यति धेरै वृत्ति छ तपाईँहरूप्रति भन्दा राजनीतिक दलका नेतालाई सोध्यो भने अस्तिको गएको निर्वाचनमा मतदान तपाईँलाई गरे कि मलाई गरे भन, मुख बलिको जवाफ दिन्छन्।
भन्छ हो। अब त्यहाँनिर आएर आउँछ समस्या के चाहिँ, त्यही कारण नेपालमा लोकतन्त्र भन्छ होइन, लोकतन्त्रलाई चाहिँ अङ्ग्रेजीमा डेमोक्रेसी नै भन्छ क्यारे होइन।
डेमोक्रेसी।
ओके, नेपालमा न लोकतन्त्र न डेमोक्रेसी, नेपालमा छ इलेक्ट्रोक्रेसी। इलेक्सनबाट आएपछि सतखत माफ। त्यही कारण
जस्तो म पक्कै अन्तिममा छु। मोदीलाई भेट्दाखेरि, भारतीय प्रधानमन्त्री मोदीलाई भेट्दाखेरि बिमस्टेकको सम्मेलन थाइल्यान्डमा यहाँ विजय उत्सव मनाइरहेछन् एक थरी मान्छेले, प्रधानमन्त्रीले भेट्दाखेरि, केपी शर्मा ओलीले भेट्दाखेरि कस्तो स्थितिमा पुग्यौँ हामी?
होइन, मतलब यस्तो किसिमको चाहिँ नि अन्धा भक्तिभाव, त्यो के झर्रा र खाउला भन्ने यस्ता मान्छेहरू आफ्नो औकातलाई त्यति बिना ऊ नगर्दै, स्खलित नगर्दै हुन्थ्यो हाम्रा साथीभाइहरूले। उहाँले भेट्नुभयो, सालिनाना भेट्नुभयो, के भयो त, के ठुलो कुरा भयो? जसले जसलाई पनि भेट्थ्यो नि त्यो मिटिङ सिटिङमा, के उहाँले देउताकै दर्शन पाएको हो त उहाँले?
यहाँ भारत भ्रमणमा नपुग त्यो खालको प्रचार भइरहेछ।
अनि अब देउता हो भनेदेखि मानेर बस्छ न तिमीहरू देउता।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले
म त मेरो प्रधानमन्त्रीले त्यसो नगरोस् म चाहन्छु त्यो, के मेरो प्रधानमन्त्रीले त्यसो नगरोस्।
हाम्रा प्रधानमन्त्री केपी ओलीलाई भेट्दाखेरि होइन, भेट्दाखेरि कति ठुलो यहाँ चाहिँ अब सकारात्मक सन्देश, अबको भूराजनीति परिवर्तन, नेपाल भारत बिचको सम्बन्ध सुध्रियो,
मलाई केपी ओली र को मिस्टर म त हेरौँला नि, हामी जिउँदैछौँ, हेरौँला नि भनेको कहाँ जान्छ र, देखाउनुहोस् गरेर।
अब भारत भ्रमणको पनि तय हुन्छ।
अन्त भारत भ्रमण त यसै गे भइहाल्ने, तीर्थयात्रा के गाह्रो छ र, त्यसै गे भइहाल्ने भारतमा
अनि यस्तो हामी कहाँ पुगिरहेछौँ भन्न खोजेँ मैले।
रसातलमा हो। यस्तो रसातलमा पुग्ने र यस्तो रसातलमा पुर्याउने मान्छेहरूलाई पनि हामीले पुजेर बस्नु चाहिँ नि दुर्भाग्य हो देशको। त्यही कारण चाहिँ नि कसैले विकल्प दिन पर्यो, यो चिज हो कि उहाँहरू सचेर केही हुन्छ भन्ने कुरा सम्भव किन म सचेर म आफै झारखण्ड जान्छु भनेर म सचिन त सक्दिनँ नि त।
सम्भव छ? सचिन्छन् यी शासकहरू, तपाईँलाई लाग्छ?
मैले त्यसरी सचिँदैन भनेको नि, सचिने भनेको पहिला आफैलाई चाहिँ झारखण्ड कैद हाल्नु पऱ्यो नि त, राइट? त्यो त गर्दैन मान्छेले, नगरेपछि कसैले गरिदिनु पऱ्यो,
सचिने सम्भावना छैन।
सम्भवै छैन नि। त्यही कारण मैले रिकन्सिलिएसनबाट चाहिँ नि कथम कदाचित कुनै चाहिँ
नयाँ पात्रहरू खोज्ने कि यही प्रक्रियाबाट,
यो प्रक्रिया भनेको कुन
यही संसदीय प्रतिस्पर्धाको प्रक्रियाबाट?
होइन, परिवर्तन भन्यो भने त यही चलिरहन्छ नि। यो इलेक्ट्रोक्रेसी हो, डेमोक्रेसी होइन, लोकतन्त्र होइन, यो त इलेक्ट्रोक्रेसी हो।
यो लोकतन्त्र होइन, यो चुनावी तन्त्र हो।
इलेक्सनबाट जसले जित्यो, जसले खर्च गर्छ त्यसले जित्छ।
ए जसले खर्च गर्छ त्यो
तपाईँलाई टिकट दियो भने त उठ्नै सक्दैन, तपाईँले आफैले चाहिँ टिकट फेरि अरूलाई बेच्छ, किनकि तपाईँले खर्चै गर्न सक्दैन नि त।
दसौँ करोड रुपियाँ चाहिन्छ, दसौँ करोड रुपियाँ चाहिन्छ।
यसैले यो चाहिँ नि इलेक्ट्रोक्रेसीबाट आएको मान्छेलाई यदि चाहिँ नि देशको संसार बदमास कहाँ छ भने संसार विश्व इलेक्सनबाट आएको भनेपछि त्यो गधाले जेसुकै गरोस् छुट दिन्छ कि, डेमोक्रेटिकली इलेक्टेड भन्छ अङ्ग्रेजीमा।
अनि मैले यस्तै सबै प्रश्न बाह्य शक्तिले के चाहिरहेछ नि मुलुकमा?
बाह्य शक्तिले पायो भनेदेखि, भारतले पायो भने परराष्ट्र र चाहिँ नि रक्षा नीति उसको हातमा राख्ने, हाम्रो छिमेकी होइन।
अमेरिकाले अहिले अमेरिकाले चाह्यो भने
अमेरिकाले चाह्यो भनेदेखि यहाँ चाहिँ नि अलिकति मिल्छ भने सानोतिनो बेसै खडा गरेर चाइनालाई घेर्ने। अब चाइनाले चाह्यो भनेदेखि यहाँ कम्युनिजमै चाहिँ इस्टाब्लिस गरिदिने, तर चाइनाले कम्युनिजम त इस्टाब्लिस गर्दैन, तर यस्ता जात नभएको कम्युनिस्टलाई त उसले किन इन्भेस्ट गर्ने? उसले आफ्नै किसिमको प्रभावकारी यिनीहरूलाई काउन्टर गर्ने सरकार इस्टाब्लिस गर्न चाहन्छ कि अमेरिका र भारतलाई काउन्टर गर्ने सरकार इस्टाब्लिस गर्न चाहन्छ, कम्युनिजम होइन।
यो तिनतिरको स्वार्थको द्वन्द्वमा हामी भोलि मृत्युशैमा पुग्ने खालको सम्भावना छ।
होइन, सम्भावना बढिराखेको छ। त्यसैले अस्तित्व त देशको अस्तित्व जोगाउनु पर्यो हो। देशको अस्तित्व जोगाएर देशमा हामी नेपाली हौँ, नेपाल छौँ, नेपाल सरकार छ।
कसले त्यसको लागि कसले के गर्ने अन्तिममा?
यस्तो छ, यदि नेपालको सरकार यसरी पहिलो त के भने हाम्रो परराष्ट्र नीति भनेको देश विशेष परराष्ट्र नीति हुनुपर्छ। असंलग्न परराष्ट्र नीति एउटै ब्ल्याङ्केट सबैलाई होइन, वान टेम्प्लेट फिट्स अल भन्ने कुरा हुँदैन। भारतसँगको नीति, चिनसँग नीति, अमेरिकालाई अनुसार नीति हाम्रो हरेक देशमा फरक फरक हुनु पर्यो। र नेपाल असंलग्नता भनेको चाहिँ हाम्रो धरातल हो, त्यसमा टेकेर कुनै पनि देशलाई हाम्रो भूमिबाट चाहिँ नि खराब हुँदैन भन्ने ग्यारेन्टी दिन सक्यौँ भने our foreign policy is good र नेपालको अस्तित्व टिक्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
आज हामीले विशेष गरी अहिले पछिल्लो घटनाक्रम र नेपालको आन्तरिक राजनीति र भू राजनीतिको बिचमा मुलुकको समग्र अहिलेको समस्या यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी डाक्टर केशर बहादुर भण्डारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।